यो मेरो अन्तिम सेसन पनि हो र म तपाईँको बिचमा विवाहको विषयमा कुरा गर्न गइरहेको छु। अनि त्यो चाहिँ विवाहितहरूको लागि, म क्षमा चाहन्छु, जवानहरूको लागि मैले विवाहको विषयमा कुरा गर्न सकिनँ, मेरो इच्छा भएर पनि। तर मेरो पुस्तक छ जीवन साथी परमेश्वर, how to find the God given life partner भन्ने किताब छ, तपाईँले त्यहाँ पढ्नु भए पनि हुन्छ। म आज वचन सुरु गर्नुभन्दा अगाडि मैले केही धन्यवाद भनिनँ भने सायद धेरै कुरा अधुरो रहन्छ भन्ने मलाई लाग्छ। मेरो लेटेस्ट बुक कतिजनाले बाहिर छ, अनि प्रेमले जीवन बदल्छ। मैले खास यो जब लेख्नु सुरु गरेँ, यो चाहिँ the revolution of love, प्रेमको क्रान्ति भन्ने पुस्तक मैले सुरु गरेको थिएँ। अनि प्रेमको क्रान्ति भनेर मैले जब यो पुस्तक लेख्न सुरु गरेँ, लेख्दै लेख्दै गएँ। अनि लेख्दै जाँदाखेरि चाहिँ मेरो पहिलो पुस्तक चाहिँ प्रोत्साहनले जीवन बदल्छ भन्ने पुस्तकलाई मैले सोचेर फेरि त्यसको टाइटल चेन्ज गरेर मैले प्रेमले जीवन बदल्छ भन्ने पुस्तक लेखेँ। अनि यो पुस्तक लेखिसकेपछि मलाई प्रकाशनको निम्ति केही चुनौतीहरू थियो र म विशेष गरी धन्यवाद भन्न चाहन्छु हाम्रो पास्टर सन्तोष रामधनज्यू, जसले यो कुरामा इनिसिएटिभ लिएर र विशेष गरी हाम्रो पास्टर सन्तोष, सुरेश तामाङ, टेकबहादुर, हाम्रो इन्द्र कोइरालाज्यू, भद्र राई, कुमार सुन्दास भाइ, जोन मगर, फिलिप थापा, हाम्रो बहिनी मैले अहिलेसम्म भेटेको छुइनँ, हाम्रो बहिनी कमला विश्व र एल्डर क्रिस, पास्टर अशोक लगायत जतिजनाले तपाईँले यो पुस्तक छाप्नको निम्ति सहायता गरिदिनु भयो, तपाईँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि यो पुस्तक प्रभु येशूलाई अमर प्रेम गर्नेहरू र अमेरिका र विश्वभरि छरिएका सबै नेपाली दाजुभाइ तर दिदीबहिनीलाई समर्पण गर्दै यो पुस्तक प्रकाशन गर्न सकेको छु र यो मेरो लेटेस्ट बुक छ। र तपाईँहरू सबैप्रति पनि म कृतज्ञ जनाउँदै र म वचनको सेवकाईमा अगाडि बढ्न चाहन्छु। कतिजना म सँगसँगै विवाहित हुनुहुन्छ, हात उचालिदिनुहोस् न विवाहितहरूको लागि। हस्, धन्यवाद। लगभग लगभग 40%, 30देखि 40%। कोही भविष्यमा बिहा गर्नेहरू हुनुहुन्छ? हात उचालिदिनुहुन्छ चाँडै। ओके, यो झुन्ड पो धेरै छ जस्तो लाग्यो मलाई। धेरैजना स्टिल इन the future तपाईँ विवाहको निम्ति तयारी गर्दै हुनुहुन्छ। म आशा राख्छु कतिजना जवानहरू तपाईँको लागि यो अहिले भएन भने पनि भविष्यको लागि हुनेछ भन्ने म आशा राख्दै तपाईँको धैर्यता र तपाईँको अविभाजित अनडिभाइडेड हृदय दिनुहोस् भन्ने मेरो आग्रह पनि छ। र आज म वचनबाट त्यति धेरै तपाईँसँग बोल्ने छैन, मेरो आफ्नो अनुभवबाट, मेरो अध्ययनबाट अलिकति कुरा गर्नेछु र म आशा राख्छु हाम्रो सायद एक घन्टा जो समय रहेको छ हाम्रो लागि एउटा आशिषमय समय रहनेछ भन्ने मैले सोचेको पनि छु। म मलाकीको 2 अध्यायको 15 पद पढेर सुरु गर्न चाहन्छु। अनि पहिलो राजा 18:30, यो दुईटा पद पढेर आज चाहिँ म अहिलेसम्म तपाईँसँग विशेष गरी वचनको एक्सपोजिसन भन्छौँ हामी, होइन, त्यो आधारमा म बोलेँ। तर यो जुन विषय छ म त्यसरी बोल्न सक्दिनँ र यसकारण मैले परिवारको विषयमा लिएर तपाईँसँग कुरा गर्न गइरहेको छु। मलाकीको 2:15 यसरी लेखिएको छ, के परमप्रभु परमेश्वरले तिमीलाई एउटै बनाउनु भएको होइन र? शरीर आत्मा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? किनकि उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। हामी सबैले त्यस खण्डलाई पढ्नेछौँ, किनकि उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो भन्ने खण्डलाई हामी दोहोऱ्याउनेछौँ। अब म तपाईँलाई पढिदिनेछु, तपाईँले म सँगसँगै दोहोऱ्याउनुहोस्, किनकि मेरो आजको इम्फासिस पनि, जोड पनि त्यही नै छ। तपाईँले म सँगसँगै भन्नुहोस् त, किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। अनि हामी सबैले भन्नेछौँ आमेन। परमेश्वरले एउटा ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसै कारण परमेश्वरले 16 पदमा आएर भन्नुभयो, म सम्बन्ध विच्छेदलाई घृणा गर्छु, यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वासलाई भङ्ग नगर। किन परमेश्वरले सम्बन्ध विच्छेदलाई मन पराउनु भएन? किन? किनकि परमेश्वरले ईश्वरीय सन्तान यस पृथ्वीमा खोज्दै हुनुहुन्थ्यो। अनि अहिले त्यसको विषयमा हामी कुरा गर्नेछौँ। पहिलो राजा 18:30 भन्दछ, एलियाले सबै मानिसहरूलाई आएर भने, म कहाँ आऊ? र तिनीहरू तिनी कहाँ आए। त्यसपछि तिनीहरूले परमप्रभुको भत्केको वेदीलाई मर्मत गरे। अनि यो दुईवटा खण्डलाई लिएर म तपाईँसँग कुरा गर्न गइरहेको छु। अहिले भत्केको वेदी जो हाम्रो पारिवारिक वेदीहरू छ, धेरै ठुलो समस्याबाट क्राइसिस भएर गइरहेको छ। म केही तथ्याङ्कहरू तपाईँसँग, स्ट्याटिस्टिकहरू, सर्वेहरू पढेर सुनाउन चाहन्छु। नेपालमा रिडर डाइजेस्ट भन्ने पत्रिका निस्किन्छ। 2004मा निस्केको डाइजेस्ट त्यो पत्रिकामा नान्सी कैलाशले के लेख्नु भएको छ भन्दा चाहिँ 32% श्रीमान श्रीमतीहरूले आफूले बजारमा किनेको सामानको मूल्य घरमा आएर श्रीमतीलाई साँचो भन्दैन अरे, ढाँट्छ अरे। है, कतिमा किन्यो भन्यो भने 200-400मा भन्छ अरे, तर कति खास चाहिँ त्योभन्दा बढी परेको हुन्छ, तर घरमा आएर कति पऱ्यो त्यो मूल्य कहिले पनि भन्दैन अरे। 28% सेकुलरको मान्छेहरू एज अ जेनरलमा चाहिँ 28% मानिसहरूले संसारभरि विवाहभन्दा बाहिर पनि सम्बन्ध भएको कुरालाई स्वीकार गरेका छन्। डाक्टर बिल ब्राइट र बिली ग्रामले गरेको सर्वेक्षणमा के पत्ता लाग्यो भन्दाखेरि चाहिँ के उनीहरूले के भन्छ भन्दा चाहिँ विशेष गरी लिडर्सहरूको लागि 80% पास्टरहरू र 84% पास्टरका श्रीमतीहरू हामी सेवकाईको निम्ति अयोग्य छौँ, मण्डलीको चुनौतीको कारण, पारिवारिक चुनौतीको कारण भनेर स्वीकार गर्ने चाहिँ 80% पास्टरहरू, 84% पास्टरको श्रीमतीहरू। अब अर्को सर्वेक्षण चाहिँ गर्नुभएको छ प्रमिनेन्ट जर्नलमा छापिएको 1992मा, अनि यो चाहिँ डेभिड गोज भन्ने मान्छेले गर्नुभएको सर्वेक्षणमा छ। जोन मेकार्थरले उनको किताबमा लेख्नुभएको छ 81% श्रीमान श्रीमतीहरू चाहिँ आफ्नो श्रीमानले आफ्नो श्रीमतीले प्रशस्त समय मलाई दिएको छैन भनेर कम्प्लेन गर्नेहरू चाहिँ 81% श्रीमतीहरू। 71%ले चाहिँ घरमा झगडा हुने खास कारण चाहिँ पैसाको विषयमा भनेर स्वीकार गर्नेहरू चाहिँ 71%। 64%को श्रीमान श्रीमतीको घरमा चाहिँ कुराकानी हुँदैन, हाम्रो प्रशस्त समय छैन, बुढो व्यस्त छ, कोही उसले समय पनि दिँदैन, गफसप पनि हुँदैन भन्नेहरू चाहिँ 64% पत्नीहरू छन्। अनि 67%ले चाहिँ खर्चभन्दा बढी खर्च भयो, आम्दानीभन्दा बढी खर्च भयो, यसकारण त्यो खर्चको विषयमा गनगन गर्नेहरू चाहिँ 67% रहेछ। 53% अगुवाहरूले चाहिँ आफ्नो नानीहरू हुर्काउनलाई धेरै गाह्रो भएको छ भनेर स्वीकार गर्नेहरू चाहिँ 53%। घरमा यौनको विषयमा झगडा गर्नेहरू चाहिँ 46%। सेक्सको विषयमा लिएर घरमा परिवारमा झगडा हुने प्रतिशत चाहिँ 46% रहेछ विवाहितहरूमध्ये। 41% अगुवाहरू चाहिँ मण्डलीको अगुवाहरू चाहिँ घरमा गएर श्रीमतीसँग साह्रो रिसाउनेहरू चाहिँ 41% रहेछ। घरमा गएर चाहिँ साह्रो श्रीमतीसँग रिसाउँछ अरे। 35% पास्टरको श्रीमतीले भनेको छ अरे यो सेवकाई छोडौँ, बरु अर्को कुनै पेसा गरेर हामी परिवार चलाउँ भन्नेहरू चाहिँ 35% छन्। ओके, मैले तपाईँलाई यो तथ्याङ्क पढेँ। यो तथ्याङ्कले देखाउँदछ हाम्रो वैवाहिक जीवनको चुनौतीहरूलाई पनि हामीले याद गर्नुपर्ने कुरालाई हामी यहाँ याद गर्दछौँ। र आज मैले तपाईँलाई यो बिहानी सुरु गर्दाखेरि मलाई कतिको थाहा छ र कतिको सान्दर्भिक हुन्छ। सबै मानिसहरूको जीवनमा कहीँ न कहीँ समस्या हुन्छ पारिवारिक जीवनमा। अनि म पारिवारिक जीवनको एक्सपर्टिज भएर विज्ञ भएर आएको त होइन, हामी सबै एउटै जर्नीमा छौँ। म अनि हामी सबै नै वैवाहिक जीवनको केही न केही तनावबाट भएर जाँदछौँ। अहिले मैले पढेको तथ्याङ्कले यही कुरा देखाउँछ, विश्वभरि रहेका विवाहितहरूको जीवनमा कहीँ न कहीँ तनाव छ। कसैले मेरो वैवाहिक जीवनमा यदि समस्या छैन भने दुईटा कुरा हुन्छ, कि त्यो मान्छे झुट हो कि त्यो मान्छे पागल हो। अनि म आफै पनि त्यो दुइटै हुन चाहदिनँ, झुट पनि बन्नु चाहदिनँ, म पागल पनि हुन चाहदिनँ। किन भन्दाखेरि हाम्रो वैवाहिक जीवनमा समस्या छ। पिटर सी वा के अरे सी यो अर्को एकजना व्यक्तिले भनेको छ, सी वाग्नर भन्ने एकजना मान्छेले लेखेको छ। उनले के लेख्यो भन्दाखेरि चाहिँ संसारमा एक ठाउँ मात्रै समस्या हुँदैन अरे, त्यो समस्या नहुने ठाउँ चाहिँ चिहान मात्रै हो। चिहानमा किन समस्या हुँदैन? चिहानमा जीवन छैन, जहाँ जीवन हुँदैन त्यहाँ समस्या हुँदैन। चिहानमा दुईटा मान्छे झगडा गर्दै गरेर कहिले पनि मान्छे देख्दैन, किनकि चिहानमा जीवन छैन। जहाँ जीवन छ, जहाँ जीवन रहेसम्म समस्या भइरहेको छ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो वैवाहिक जीवनमा समस्या हुनु नराम्रो कुरा होइन, यसलाई हामीले त्यत्रो ठुलो समस्याको रूपमा लिनु हुँदैन। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ समस्यालाई हामीले कसरी समाधान गर्छौँ, समस्यालाई हामीले कसरी विचार गर्छौँ, सोच्छौँ, त्यो कुराले हाम्रो वैवाहिक जीवनलाई निर्माण गर्दछ, निर्धारण गर्दछ। हामी भविष्यमा के बन्ने भन्ने कुरा चाहिँ त्यहाँबाट निर्माण हुँदछ। एउटा मानिस कति आत्मिकी हो भन्ने कुरा चाहिँ उसले कति बाइबल पढ्छ, कति घन्टा प्रार्थना गर्छ भन्ने कुराले निर्धारण हुँदैन। बाइबल अध्ययन र प्रार्थना जरुरी रहे तापनि यो दुवै कुरा चाहिँ हाम्रो आत्मिक जीवन नाप्ने कसी होइन। मैले एकजना दिदीले मलाई बोलाउनु भयो, 40 दिनको फास्टिङ तोडेको दिन म गएको थिएँ। उहाँको फास्टिङ तोडेको दिन तपाईँलाई थाहा छ घरमा के हुँदो रहेछ, झगडा हुँदो रहेछ। फास्टिङ तोड्ने दिन झगडा हुँदो रहेछ। श्रीमतीले त बुढाको यो सर्टमा तानेर तानेर त दुईवटा टाँकै चोडाइदिनु भएको छ। तपाईँ कल्पना गर्नुहुन्छ त्यो दिदी आत्मिकी हो सायद, तर परमेश्वरको दृष्टिमा त मलाई थाहा छैन आत्मिक हो कि होइन। उनले बाइबल पढिन्, उपवास बसिन्, तर उपवास बसेको दिन श्रीमानको दुईवटा टाँक चुडाउनु चाहिँ मिल्दैन। दाजुभाइ दिदीबहिनीहरू, कतिचोटि हामी सोच्दछौँ हाम्रो आत्मिक जीवन चाहिँ हाम्रो प्रार्थनाको जीवन, बाइबल अध्ययनको जीवन जरुरी छ आत्मिक जीवनमा वृद्धि हुनलाई, ती दुवै कुरा अनिवार्य छन्। तर तर प्रियहरू, समस्या आउँदा हामी समस्यालाई कसरी हेर्छौँ, परिवारमा आउने समस्यालाई हामीले कसरी निर्धारण गर्छौँ, त्यसलाई समापन गर्छौँ अथवा त्यसलाई हामी याद गर्छौँ, हेर्छौँ, समाधान गर्छौँ भन्ने कुराले हाम्रो आत्मिक जीवन निर्धारण हुँदछ। तपाईँ साँच्चै आत्मिक मान्छे हो भने समस्यालाई तपाईँले कसरी हेर्नुहुन्छ? किनकि समस्या आउनु नराम्रो कुरा होइन, त्यसले हाम्रो वैवाहिक जीवनलाई पनि निर्माण गर्दछ। यसलाई हामीले सकारात्मक लिनुपर्दछ। यसकारण समस्या आफै ठुलो कुरा होइन, अनि हामी सबै समस्याबाट हाम्रो वैवाहिक जीवनको साना साना द्वन्द्वहरूबाट भएर जाँदछौँ। र मैले त्यसको विषयमा केही कुरा तपाईँसँग आज बाँड्न गइरहेको छु र यो मेरो केही परामर्शको कुराहरू पनि हुनेछ। सायद म क्षमा चाहन्छु, कतिजनालाई सायद परामर्शको जरुरी छ छैन मलाई थाहा छैन, तर परमेश्वरले मलाई यो विषयमा बाँड्नुपर्छ भन्ने मलाई देखाउनु हुँदैछ र म त्यसको विषयमा तपाईँहरूसँग कुरा गर्न गइरहेको छु। हाम्रो वैवाहिक जीवनमा द्वन्द्व आउनुपर्ने, समस्या आउनुपर्ने विविध कारणहरू छन्। अघि हामीले सर्वेक्षणमा पढेअनुसार सायद फाइनेन्सको कुरा हुनसक्छ, यौनको विषय लिएर, विविध विषय लिएर वैवाहिक जीवनमा समस्याहरू आइ नै राख्छन्। अनि त्यो कुरादेखि हामी छक्क पर्नुपर्ने कुनै कुराहरू छैनन्, किन भन्दा त्यो चाहिँ हाम्रो मानव जीवनका एउटा अङ्ग र एउटा भाग पनि हुन्। यसका प्रियहरू, हामीले त्यो कुरा देखेर छक्क पर्नु हुँदैन, तर समस्यालाई हामीले समाधान गर्नुपर्ने एउटा जिम्मेवारी परमेश्वरले हामीलाई सुम्पनु भएको छ। जब द्वन्द्व आउँदछ, वैवाहिक जीवनमा समस्याहरू आउँदछन्, त्यसलाई समाधान गर्ने सकारात्मक हृदय यदि हामीसँग छ भने त्यसले हाम्रो वैवाहिक जीवनलाई निर्माण गर्दछ। नत्र भने यदि समस्यालाई ठिक समयमा हामीले समाधान गरेनौँ भने त्यसले मृत्यु ल्याउँदछ। अनि त्यो मृत्यु चाहिँ मैले शरीरको फिजिकल डेथको कुरा गरेको होइन, अनि त्यो चाहिँ विशेष गरी चाहिँ त्यसले चाहिँ हाम्रो संसारको मृत्यु ल्याउँदछ। वैवाहिक जीवनमा बिस्तारै संसार कमजोर हुँदै जाँदछ। विशेष गरी दाजुभाइले याद गर्नुपर्ने कुरा चाहिँ दिदीबहिनीलाई परमेश्वरले यति साह्रो इमोसनल बनाउनु भयो, दिदीबहिनीको हृदय चाहिँ क्लोज हार्ट र ओपन हार्ट भन्छौँ, विज्ञानले त्यही कुरा भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ श्रीमानहरूले बारम्बार श्रीमतीलाई रिस उठायो भने दिदीबहिनीको मन चाहिँ एक दिन बिस्तारै बन्द हुँदै जान्छ। अनि दिदीबहिनीको मन बन्द भयो भने उग्रिँदैन। अनि दाजुभाइहरू त्यतिखेर कोसिस नगर्नु होला। कतिजनाले दिदीबहिनीले भन्छ नि, मैले एकजना भाइ र बहिनीको डिभोर्स केस मिलाउनुलाई गएँ, उहाँले बोलाउनु भएर अनि गएर मैले बहिनीलाई भने, बहिनी यस्तो यस्तो मैले सुने, के हो भन्दाखेरि चाहिँ तपाईँले सुन्नुभएको ठिकै हो, अनि तपाईँको वैवाहिक जीवन अब तपाईँ के गर्नुहुन्छ भनेको म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, किन भन्दा मेरो उसको माया त छैन। आज उसलाई तपाईँले भन्नुहुन्छ, जो जोड्नु खोज्नुहुन्छ ठिक छ जोडे अरे, तर मेरो मन माया त छैन उसलाई भन्छ। त्यहाँसम्म त्यो क्राइसिससम्म पुग्नको लागि त्यहाँ धेरै ठुलो तगारो, धेरै ठुलो जर्नीबाट बाटो भएर उनीहरू गएको कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। त्यो बहिनीले भन्दै थियो, मेरो मनमा उसप्रति प्रेम त छैन। अनि प्रेमको अन्त नै वास्तवमा डिभोर्स पनि हो। जहाँ प्रेम सिद्धिन्छ त्यहाँबाट नै वास्तवमा वैवाहिक जीवनको अन्त पनि हुँदछ। र त्यो बहिनीले भन्दै गरेको कुराले मेरो हृदयमा साह्रो गर्यो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो बहिनीको हृदय बारम्बारको कुराले गर्दाखेरि उनको हृदय चाहिँ सधैँको लागि आफ्नो श्रीमानप्रति बन्द भएको छ। अनि त्यो श्रीमानले त्यो हृदय फेरि खोल्न सक्दैन। परमेश्वरले खोल्नुभयो भने मात्रै, मानवीय कुनै प्रयासले फेरि त्यो हृदयलाई खोल्न सकिँदैन। यसकारण दाजुभाइहरू याद गर्नुहोस्, तपाईँले बारम्बार श्रीमतीसँग झगडा गरिराख्नु भयो भने र उनीको हृदय बन्द भयो भने फेरि उघार्न चाहिँ गाह्रो छ। त्यसलाई क्लोज हार्ट भन्छौँ, बन्द भएपछि उघ्रिँदैन। दाजुभाइको हृदय चाहिँ, हाम्रो पुरुषको हृदय चाहिँ परमेश्वरले बन्द हृदय भए पनि खोल्ने हृदय बनाउनु भएको छ। पुरुषहरू चाहिँ छिटै हृदय फर्किन्छ। बुढाबुढी झगडा भयो भने श्रीमानले छिटो सरी भन्छ, दिदीबहिनीलाई अलिक गाह्रो हुन्छ, केही समय लाग्छ, किनकि इमोसनल बढी भएको कारणले गर्दाखेरि पनि। दाजुभाइलाई बेलुका खसीको मासु पकायो भने आउनुहोस् न खसीको मासु पाकेको छ भन्यो भने पहिला त आउँदिनँ खाँदिनँ भन्छ बुढोले, अनि एकछिनपछि त भित्र खाउँ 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 लाग्दै जान्छ। अनि होइन त्यसले के के पो हाल्यो होला, बास्ना त मक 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 आउँदैछ भन्छ। अघि खान्न भनिहालेँ, खान्छु भन्नु केही नभन्नु पर्ने रहेछ जस्तो पनि लाग्छ। अनि श्रीमतीले फेरि आउनुहोस् न भन्छ, अनि एकछिनपछि त हाम्रो हृदय पग्लिहाल्छ, गएर हामी खाइहाल्छौँ। तर दिदीबहिनीलाई याद गर्नुहुन्छ, दिदीबहिनीलाई खसीको मासु ल्याउनुहोस्, 2 तोला सुन ल्याएर दिनुहोस्, मरै मान्दैन, साह्रो रिसाउँछ, किनकि उनीको हृदय चाहिँ बन्द भएपछि उघार्नु धेरै गाह्रो छ। यसकारण दाजुभाइहरू, हामीले विशेष गरी एज अ हस्बेन्डहरू, श्रीमानहरू, हामी घरको शिर भएको कारणले आफ्नो परिवारलाई निर्माण गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी परमेश्वरले सुम्पनु भएको छ। अर्को मलाकीको 2 अध्यायको 13-15 पदमा लेखी जस्तै परमेश्वरले एउटा ईश्वरीय सन्तान यस पृथ्वीमा खोज्नुहुन्छ, जुन परिवारहरू परमेश्वरले यस पृथ्वीमा खोज्दै हुनुहुन्छ। प्रियहरू, यो देशमा परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको छ। तपाईँ यो देशमा हुनुहुन्छ अनि हामीले सुनिरहेका छौँ यो देशमा यो सबै कुराको स्वतन्त्रता छ।
छोटपत्र गर्ने सबै मानिसलाई स्वतन्त्रता छ, तर बाइबलले हामीलाई कहीँ कतै पनि छोटपत्र गर्ने अनुमति दिँदैन। मर्कुसको 10 अध्यायमा आएर फरिसीले येशूलाई परीक्षा गर्नलाई भने, गुरुजी भन्नुहोस्, हामीले छोटपत्र गर्नु मिल्छ कि मिल्दैन? अनि येशूले भन्नुभयो 3 पदमा, तिमीले व्यवस्थामा के पढ्यौ? अनि येशूले त्यो प्रश्न गर्नुहुँदा मोशाको व्यवस्थालाई इङ्गित गरेर भन्नुभएको थियो। अनि फरिसीले भने, मोशाको व्यवस्थामा त हामीलाई छोटपत्र गर्ने अनुमति दिएका छन्। अनि मर्कुस 10:5 येशूले भन्नुभयो, किनकि तिनीहरूको हृदयको कठोरताले, because the harden of their heart, तिनीहरूको हृदय यति साह्रो कठोर भएको छ, तिनीहरूले परमेश्वरको वचन म मरिगए मान्दिनँ भने चाहिँ के लाग्छ र? हृदयको कठोरताको कारणले धेरै मानिसले आफ्नो परिवारहरू छोडिरहेका छन्। अनि प्रभु येशूले 6 पदमा भन्नुहुन्छ, सुरुदेखि त यस्तो थिएन, किनकि परमेश्वरले प्रारम्भमा सुरुवातमा परमेश्वरले नर र नारी गरेर बनाउनु भयो। दुवैलाई परमेश्वरले जसलाई जोड्नु भएको छ 7 पदमा आएर त्यसलाई कसैले नछुट्याओस्। अनि तपाईँलाई याद गर्नु छ, 11-12 पदमा आएर प्रभुले भन्नुहुन्छ, तिमीले आफ्नो पत्नीलाई नत्याग। बाइबलमा कहीँ कतै छोटपत्र गर्ने अनुमति छैन। यो देशको कानुनले दियो भने पनि, नेपालमा 2006 नेपालमा छोटपत्र गर्ने अनुमति दिए तापनि हामी बाइबल मान्छौँ, तर देशको कानुन हामी मान्न तयार छैनौँ। यदि जुनसुकै कुरा पनि मेरो बाइबलसँग कुनै कुरा बाजिन्छ भने त्यो कानुन म तोड्न तयार छु, तर मेरो परमेश्वरले दिनुभएको वचन म तोड्दिनँ, किनकि यो परमेश्वरको वचनसँग देशको कानुन बाजिन्छ भने म बाइबल मान्छु, तर कानुन चाहिँ मान्दिनँ, किनकि परमेश्वरको वचन चाहिँ सबै कानुनभन्दा पनि माथि छ। अनि त्यसको लागि म जे पनि गुमाउन तयार छु, तर मेरो वचन जो परमेश्वर दिनुभएको वचनलाई म आदर गर्न चाहन्छु। अनि आज परिवारहरू यो देशमा मलाई त थाहा छैन, धेरै धेरै परिवारहरू समस्याहरू सबै परिवारमा छ, नेपालमा पनि छ। नेपालमा छोटपत्र गर्ने अनुमति पाएपछि 2002 जब छोटपत्र गर्ने तथ्याङ्क हेरेर सुनसरी सबैभन्दा बढी थियो। किनकि सुनसरीमा चाहिँ विशेष गरी यो तपाईँलाई अचम्म लाग्छ होला, आदिवासीको बिचमा, यो मधेसको जातिको बिचमा, किन भन्दा त्यहाँ दहेज प्रथाको कारण छोटपत्र गर्नेको सङ्ख्या बढी थियो। अहिले 2006 देखि यता आएर सबैभन्दा बढी ललितपुर र काठमाडौँमा छोटपत्र गर्नेको सङ्ख्या बढिरहेको छ। मैले 1994 अमेरिकामा अमेरिकाको एउटा घटना सुनेको थिएँ। एकजना दिदीले आफ्नो श्रीमानलाई छोटपत्र गरेका थिए। त्यो कारण चाहिँ उसको श्रीमान राति घुर्यो भनेर। प्रभुलाई धन्यवाद दिनुपर्छ। हाम्रा पुरुष दाजुभाइ दिदीबहिनीहरू, तपाईँ आफ्नो श्रीमानको लागि, के अरे दाजुभाइहरू श्रीमतीको लागि धन्यवाद दिनुहोस्। तपाईँ कति घुर्दा पनि तपाईँको श्रीमतीले छोड्नु भएको छैन। तर यो देशमा म अचम्म लाग्छ, श्रीमान घुर्यो भनेर श्रीमतीले डिभोर्स दिने, घुर्दैन त मोटो भएपछि घुर्छ नि, अनि उसको रहरले घुरेको पनि त होइन नि त नि। प्रियहरू, सानो सानो कुरामा अहिले संसारमा तपाईँले याद गर्नुहुन्छ, समस्या ठुलो हुनुको पछाडि सानो समस्यालाई हामीले ठिक समय समाधान नगरेको कारणले एकजना भाइ र बहिनीले धेरै वर्ष अगाडि, लगभग 7-8 वर्ष अगाडि उनीहरूको परिवार मिलाउनु पर्ने भयो, धेरै ठुलो झगडा भयो। अनि गएँ त्यस पछाडि, तपाईँलाई थाहा छ किन त्यो बहिनीले भनिन् म अब श्रीमानलाई छोड्छु। कहाँबाट समस्या सुरु भयो तपाईँलाई थाहा छ? सानो कुराबाट, चप्पल चुँडिएको कुराबाट। उनीहरू भोज खान गएको रहेछ, एउटा विदेशीले खाना खानु बोलाएको रहेछ, अनि खाना खानु गएछ उनीहरू, बुढाबुढी भर्खर बिहे गरेको 1 महिनाको कुरा हो। दुईजना खाना खानु गयो। खाना खानु जाँदा श्रीमतीले चाहिँ त्यो पानी परेको कारणले त्यो फितावाला चप्पल लगाएको रहेछन्। बाटोमा जाँदाखेरि चप्पल चुँडिएछ। श्रीमतीले भने मलाई चप्पल किनिदिनुहोस्। अनि श्रीमानले भन्यो चप्पल किन्ने समय छैन, किन विदेशी घरमा टाइममा गएन भने भात दिँदैन। दुईटा ठुलो दोधार पर्यो, विदेशी घरमा खाना खानु जानु परेको छ, खाना खानु पुग्ने कि चप्पल किन्ने, दोधारमा पर्यो। श्रीमानले भन्यो त्यत्तिकै जाउँ न त आजलाई। श्रीमतीले भन्यो एउटा हातमा चप्पल बोकेर एउटामा लगाएर हिँड्नु त मिल्दैन, त्यो त डिसब्यालेन्स हुन्छ, चप्पल किनिदिनुहोस् नत्र म जाँदिनँ। अनि श्रीमती फर्केर आइन्, गइनन्। अनि त्यो विदेशीले सोध्यो खै तिम्रो श्रीमती लिएर आउनु भनेको, मेरो श्रीमती बिरामी ज्वरोले थल थल भएकी छिन् भनेछ। अनि विदेशीले तिम्रो श्रीमतीको फोन देऊ त भनेछ। अनि फोन गरेर श्रीमतीले सोध्यो तिमी किन आएनौ सुनिता, तिमी किन आएनौ? अनि बहिनीले भनिन् हाम्रो आउँदा आउँदै बाटोमा केही समस्या भयो, त्यस कारण म नआएको, मलाई अलिक बिसन्चो भएर भन्नुभयो। त्यहीँबाट समस्या सुरु भयो। आज दुवैजना अलग भएर बसिरहेका छन्। उनीहरूको विवाह सानो कुराले, सानो फित्ताको कुरा हो, सायद त्यो 40-50 रुपियाँको जुत्ताको कुरा हो, तर आज उनीहरूको विवाह अन्त भएर गएको छ। प्रियहरू, हामीले सानो कुरा सम्झन्छौँ, तर त्यसले हामीलाई कतातिर डोर्याउँछ, हामीले नसोचेको घटनाहरू। अर्को एउटा कपालको विषयमा कुरा गरेर अगाडि बढाउँछु। यो दुईजना बुढाबुढी चाहिँ हनिमुनमा पोखरा घुम्नु गएछ। राम्रो कुरा हो हनिमुनमा जानु।
हनिमुनमा गएपछि पोखराको फेवातालमा घुमेछन्, घुमेछन्, घुमेछन्। श्रीमतीले अब भर्खर बिहा गरेको अर्को हिल लगाएको थियो होला सायद। उनीहरू हिँड्दा हिँड्दा उनको खुट्टा थाकेछ। अनि श्रीमतीले भनिन्, मलाई होटलसम्म पुर्याउनुहोस्, म ट्याक्सीमा जान चाहन्छु। श्रीमानले भन्यो, कहाँको ट्याक्सीमा जाने, त्यहीँ त हौ होटल देख्दैछौ, त्यहीँ देख्दै त्यहीँ त हो, हिँडेर जाउँ न भनेर भनेछ। होइन, म खुट्टा एकदम थाक्यो, म सक्दिनँ, मलाई लानुहोस् होटल गाडीमा। यस्तो बिचारको होइन, यहाँबाट त्यहाँ जाँदाखेरि 30 रुपियाँ पनि लिँदैन होला ट्याक्सीमा, कहाँ त्यो किन खर्च गरिरहनु भनेछ। श्रीमती भएर जुरुक्कै उठेर उसको झोला टिपेर गएर होटलमा चाबी खोलेर सामान लिएर काठमाडौँ फर्केर आइन्। हनिमुनको दोस्रो दिनको कुरा गर्दैछु म, बुझ्नुभयो? 30 रुपियाँको ट्याक्सी भाडाको कुराले लिएर आज उनीहरू अलग भएर बसेका छन्। ठुलो समस्याबाट होइन, साना साना कुराहरूबाट। प्रियहरू, यसका हामीले त्यसलाई समाधान गर्नुपर्ने एज अ श्रीमान, एज अ श्रीमती, हाम्रो वैवाहिक जीवनमा आउने साना साना तनावहरूलाई हामीले समाधान गर्नुपर्छ। यसकारण पनि सोलोमनले हितोपदेश के अरे श्रेष्ठ गीतमा लेख्दछ, ती साना साना फ्याउरालाई समातिदेऊ। अनि हिब्रूमा चाहिँ इज्यो भन्ने शब्द छ, अनि त्यो समस्यालाई चाहिँ घाँटीमा समाउनु भनेको, तपाईँले फ्याउरा समाउँदाखेरि पुच्छरमा समात्यो भने फर्केर टोक्छ। यसकारण चाहिँ हिब्रूमा एकदम एक्ज्याक्टली लेखेको छ, जब तिमीले फ्याउरा समात्छौ त्यसको घाँटीमा पक्राउनु भनेर लेखेको छ। इज्यो भन्ने जुन शब्द छ, घाँटीमा अठ्याउनु, फ्याउरालाई घाँटीमा अठ्यायो भने चाहिँ त्यसले फर्केर टोक्नु सक्दैन। हाम्रो वैवाहिक जीवनमा आउने तनावलाई समाधान गर्नको लागि हामी दुवैजनाको त्यतिकै जिम्मेवारी छ, नत्र भने यसले मृत्युमा पुर्याउँछ। त्यो मृत्यु जो संसारको मृत्यु, त्यो मृत्यु सम्बन्धको मृत्यु, त्यो मृत्यु आत्मिक जीवनको मृत्यु हो। अनि त्यो मृत्यु जो चाहिँ काम गर्ने क्षमतालाई पनि त्यसले मृत्युतिर पुर्याउँदछ। धेरैजना श्रीमानहरू असफल भएका छन्, किन भन्दाखेरि चाहिँ घरमा भएको दैनिक जीवनको समस्याको कारणले, वैवाहिक जीवनको तनावको कारणले धेरै पुरुषहरू काम गर्ने ठाउँमा गएर काम गर्न सक्दैनन्। किन सक्दैनन् भने उसको मोटिभेसन त हुँदैन त्यहाँ गएर। उसले घरको कुरा सोचिरहन्छ, काम गर्ने ठाउँमा पनि त्यो टेन्सन लिएर काम गर्छ। उसको अफिसरलाई, उसको बोसलाई थाहा हुन्छ उसलाई टेन्सन छ। अनि एउटा पुरुष कहिले पनि सफल हुन सक्दैन। यदि वैवाहिक जीवनमा रात दिन आउने तनाव भइरहेको छ भने एउटा पुरुष बिस्तारै असफल बन्दै जान्छ। भनिन्छ नि, हरेक श्रीमानको सफलताको पछाडि श्रीमतीको हात हुन्छ। सही कुरा हो। दिदीबहिनीहरू, तपाईँले आफ्नो श्रीमानलाई सपोर्ट गर्नुपर्ने जरुरी छ। यसकारण वैवाहिक जीवनको द्वन्द्वलाई यदि हामीले समाधान गरेनौँ भने यसले मृत्युतिर पुर्याउँछ। सम्बन्धको मृत्युहरू, प्रार्थनाको जीवनको मृत्युहरू, प्रेमको मृत्यु, काम गर्ने क्षमताको मृत्यु, अनि अन्तत यसले वैवाहिक जीवनलाई पनि मृत्युतिर पुर्याउँदछ। प्रियहरू, यसका हामीले होसियार हुनुपर्ने कुरा छ। एउटा ख्रिस्टीय परिवारमा आउने द्वन्द्वलाई समाधान गर्नुपर्ने जरुरी पनि छ। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो द्वन्द्व चाहिँ कहाँबाट आउँछ त? समस्या कहाँबाट आउँछ? हिजो पनि हामीले कुरा गऱ्यौँ, धेरैचोटि हामीले शैतानलाई दोषाउँछौँ कि परमेश्वरलाई दोषाउँछौँ, हामी हिँडिहाल्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरले हामीलाई धेरै कुरामा भिन्न बनाउनु भएको छ भन्ने कुरालाई पनि बुझ्नु जरुरी छ। यसका मैले केही कुराहरू तपाईँसँग राख्न गइरहेको छु। हाम्रो वैवाहिक जीवनलाई निर्माण गर्नको लागि हाम्रो बेसिस चाहिँ, हाम्रो आधार चाहिँ एफिसी 5 अध्यायको 22 देखि 33 पदसम्म नै हो। परमेश्वर भन्नुहुन्छ, ए पति हो, आफ्नो पत्नीलाई प्रेम गर, अनि पत्नीलाई भन्नुहुन्छ आफ्नो पतिको अधीनतामा बस। यो दुईवटा आज्ञामा हाम्रो सम्पूर्ण वैवाहिक जीवन अडिएको छ। जोन बिबरे भन्ने मान्छेको नाम सुन्नु भएको होला नि, होइन? धेरै किताब लेख्नु भएको छ। मैले उहाँको रिटर्नलेस भन्ने किताब पढेँ, अनि ड्रिभन बाई इटर्निटी भन्ने उहाँको किताबहरू, कतिले the bad of शैतान भन्ने उहाँको एउटा किताबहरू छ। धेरै राम्रो राम्रो किताब लेख्नु भएको छ। तपाईँलाई थाहा छ उहाँको श्रीमतीले के भनिन्? जोन बिबरे धेरै बोल्नु नजान्ने मान्छे, धेरै राम्रो स्पिकर होइन, अनि जहाँ पनि जोन बिबरे बोल्छ उल्टो मात्रै बोली पठाउँछ। उनको श्रीमतीलाई साह्रो रिस उठ्छ, बोल्नु पनि नजाने कस्तो बुढो रहेछ हौ यो, केही बोल्नु पनि आउँदैन, पक्क पक्क बोल्छ, के के बोल्छ बोल्छ बुढोले। उसको श्रीमान चाहिँ त्यति राम्रो वक्ता थिएन, अनि जहीँ बोल्यो उल्टो मात्रै बोलिदिने, समस्या हुने। अनि एक दिन श्रीमतीले आएर भन्दछ, आजदेखि तपाईँ बोल्ने होइन, म बोल्छु, किनकि तपाईँ बोल्नै जान्दैन भन्छ। श्रीमतीलाई साह्रो रिस उठ्छ बुढो बोल्नु नजानेको देखेर। दिदी पनि तपाईँलाई पनि रिस उठ्छ? कति श्रीमानले भाका नपुर्याउँदाखेरि रिस उठ्छ नि है। श्रीमानले सही प्रकारले कामहरू ठिकसँग नगरिदिँदा हामीलाई पनि रिस उठ्छ दिदीबहिनीलाई। अनि जोन बिबरेको श्रीमती साह्रो रिसाउँछ, अबदेखिको सम्पूर्ण घर चलाउने काम मेरो हो, अब म घर चलाउँछु, तपाईँले होइन, किन तपाईँले जतासुकै भत्ता भुङ्ग पार्नुहुन्छ कि चलाउनुहुन्छ घर। अनि जोन बिबरेको श्रीमतीले भन्छ, तपाईँ होइन म चलाउँछु। अनि तपाईँलाई थाहा छ त्यसको 2 दिन पछाडि जोन बिबरेको श्रीमती यति साह्रो सिकिस्त बिरामी भइन्, उनी हस्पिटलमा लगिन्, आइसियुमा राखेपछि उनलाई आइसियुको त्यो बेडमा उनले एउटा सपना देखिन्। अनि सपनामा परमेश्वरले भन्नुहुन्छ, तैँले आफ्नो श्रीमानलाई आदर गर। अनि जो त्यो वचन सुनेर उनी झसङ्ग भइन्। अनि उनी त्यो कोमाबाट, त्यो आइसियुबाट उठेपछि उनको मनमा त्यो कुराले, त्यो दर्शनलाई उनले याद गरिन्। अनि उनले श्रीमान नजिक भएको श्रीमानलाई हात समातेर भनिन्, मलाई माफ गर्नुहोस्, मैले तपाईँको विरुद्धमा बोलेँ, मलाई क्षमा गर्नुहोस्, म आजदेखि तपाईँको अधीनतामा रहनेछु। तपाईँलाई थाहा छ त्यसको 2 दिन पछाडि जोन बिबरेको श्रीमती निको भएर घर फर्केर आइन्।
दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा सम्मान, श्रीमानलाई गर्नुपर्ने आदर महत्त्वपूर्ण कुरा छ। तपाईँको श्रीमान जतिसुकै बोल्नु नजान्ने व्यक्ति भए पनि दिदीबहिनी तपाईँको श्रीमानलाई आदर गरिराख्नुहोस्, गरिराख्नुहोस्। हाम्रो गाउँमा एकजना लाटा छ, उसको श्रीमती र उसको कुरा पनि मिल्दैन, उसले एउटा आऊ मात्रै गर्छ, एउटाले के भन्छ कुरै बुझ्दैन। तर त्यो श्रीमतीले यति साह्रो माया गरेको, उनका तीनवटा छोरा यति सफल मानिसहरू भएर गए। उनको श्रीमती यति राम्रो श्रीमती, उनको श्रीमान बोल्दैन, लाटा छ, सबैले लाटा भन्छ गाउँको मान्छेले, तर यति धेरै माया गरेको, यति धेरै माया गरेको, त्यो माया म कहिले बिर्सन सक्दिनँ। जोनी एरिक्सनलाई जीवनी म पढ्दै थिएँ। जोनी एरिक्सन प्यारालाइज भइन् स्विमिङ गर्दाखेरि, उनका घाँटीहरू प्यानल कर्डहरू भाँचेर उनी जीवनभर प्यारालाइज भइन्। तर एउटा चाइनिज प्रभुको दास ल्याएर भन्दछ, म तिमीलाई बिहा गर्छु। कति ठुलो प्रेम। मलाई त्यस्तो खालको प्रेम, ऱ्याडिकल लभ साह्रो मनपर्छ, किनभने चाहिँ त्यस अवस्थामा प्रेम गरिरहने प्रेम। प्रियहरू, हामीलाई परमेश्वरले प्रेम गरिरहनको निम्ति बोलाउनु भएको छ, तर कहिलेकाहीँ वैवाहिक जीवनमा समस्या आउँछन् अनि त्यो कुरा सामान्य कुरा छन्, तर त्यसलाई हामीले समाधान गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू पनि छन्। अनि आज मैले भन्दै गरेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो वैवाहिक जीवनलाई उहाँ त्यही दुईटा आज्ञामा परमेश्वरले जोड्नु भएको छ। त्यही आधार त्यही नै हो, पतिले आफ्नो पत्नीलाई प्रेम गर्न र पत्नीले आफ्नो पतिको अधीनतामा रहन। तपाईँलाई थाहा छ, आज जोन बिभरे संसारको महान प्रचारक पनि भए, महान लेखक भए, सफल मानिस, संसारको धेरै देशमा गएर उनी आज प्रचार गरिरहेका छन्। तर एक समय उनको जीवन, वैवाहिक जीवन त्यति राम्रो थिएन, असफल मानिस जस्तै देखिएका थिए। तर समय आयो परमेश्वरले उनलाई निर्माण पनि गर्नुभयो। दिदीबहिनीहरू, आफ्नो श्रीमानलाई आदर गरिराख्नुहोस्। श्रीमानले खोजेको चाहिँ आदर हो, अनि श्रीमतीले खोजेको चाहिँ फेरि प्रेम हो। यसकारण दाजुभाइले बुझ्नुपर्ने कुरा चाहिँ श्रीमतीले खोजेको चाहिँ प्रेम हो। धेरैचोटि दाजुभाइले पनि बुझ्दैन, मैले प्रेम गरेको छु भन्छ। म धरान, मैले धेरै म्यारिज सेमिनारहरूमा गएँ, अनि म धरानमा गएको साल धरानतिर थिएँ, अनि धरानको एउटा ब्याप्टिस्ट चर्चमा म्यारिज सेमिनार सकेपछि एकजना दिदी रुँदै थियो। अन्त दिदीलाई सोधेँ, तपाईँ किन रुनुभएको, केही भन्नु छ भनेको। दिदी जुरुक्क उठिन्, उनको श्रीमान नजिकै थिइन्। मैले 17-18 वर्ष भयो मेरो श्रीमानसँग बिहा गरेको, मैले श्रीमानसँग घर सम्पत्ति खोजेको होइन, श्रीमानसँग माया खोजेको, जुन माया मैले 18 वर्षसम्म पाइनँ। अनि त्यो बुढा जुरुक्कै उठेर, तँलाई मैले माया दिइनँ अरे। बुढो त जुरुक्कै उठेर, तँलाई मैले माया दिइनँ अरे, तँलाई वर्षमा दुईवटा साडी ल्याइदिएको छु, मुसुली चामलको भात खुवाएकै छु म भन्छ। बुझ्नुहुन्छ? साडी लगाइदिएको छु, त अहिलेसम्म नाङ्गै छस्, मुसुली चामलको भात खुवाएकै छु म भन्छ। श्रीमानले सोचेको माया चाहिँ मैले तिमीलाई राम्रो लुगा लगाइदिएको छु, राम्रो गाडीमा कुदाएकै छु है, तर श्रीमतीले खोजेको माया चाहिँ त्यो होइन। दाजुभाइले यो कुरा बुझ्नुपर्छ। दिदीबहिनीले खोजेको माया चाहिँ गाडी घरहरू पनि होइन, दिदीबहिनीले खोजेको कुरा चाहिँ प्रेम, हृदयको प्रेम हो। अनि त्यो कुरालाई बुझ्नु जरुरी छ। तपाईँले प्रेम कसरी गर्ने दाजुभाइ बुझ्नु भएन भने ग्यारी च्यापम्यानले लेखेको किताब पढ्नुहोस् है त। ल, मलाई रिडरहरू साह्रो मनपर्छ, पढ्ने मान्छेहरू है, धेरै किताब पढ्नुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। दाजुभाइहरू पनि, मैले लगभग 70-80वटा किताब पढेँ होला विवाहको विषयमा। मलाई अझै पढ्ने चासो छ, म किताब बोकी हिँड्छु। अहिले मैले एउटा किताब पढ्दैछु, Why Husband Don't Listen to Their Wives भन्ने किताब पढ्दैछु। अनि पुरुषहरूले किन श्रीमतीलाई सुन्दैनन् भन्ने किताब पढ्दैछु। मलाई इन्ट्रेस्टिङ किताबहरू छ, हामी पढि नै राख्नु पर्दछ। तपाईँले ग्यारी च्यापम्यानको किताब पढ्नुहोस्, उनले प्रेमका 5वटा भाषा, the five language of love भन्ने किताब लेख्नु भएको छ। त्यसमा उनले वर्ड्सहरू लेखेका छन्, शब्दहरू पनि महत्त्वपूर्ण कुरा छ भनेको छ। दाजुभाइहरू, तपाईँले श्रीमतीलाई कति प्रशंसा गर्नुहुन्छ? तल्लो घरको साइलीलाई धेरै प्रशंसा नगर्नुहोस्, त्यही साइलीसँगै जाऊ भन्छ फेरि उसले। तपाईँले कहिले श्रीमतीलाई भन्नुभएको छ, यो 2012 सालमा, 13 सालमा भन्नुभएको छ, तिमी असाध्यै राम्री छौ, तिम्रो कारणले म सफल भएको छु, तिमी मसँग उभिएकोमा, मेरो नानीलाई राम्रो वास्ता गरेकोमा म कृतज्ञ छु भनेर तपाईँले श्रीमतीलाई भन्नुभएको छैन। कतिले भन्छ मेरो माया यहाँ हृदयमा छ पो भन्छ। कस्तो त्यो माया हो हृदयमा मात्रै हुने? त्यो पानको पत्ता हो जो काँडले हानेको जस्तो देखाएर भन्ने। संसारको मान्छेले बुझेको माया चाहिँ पानको पत्ता बनायो नि त तीरले हान्यो, यही हो मेरो माया भन्छ। परमेश्वरले खोजेको माया त्यस्तो होइन। प्रियहरू, प्रेम चाहिँ देखिनुपर्छ। भनिन्छ नि घन्टी बज्छ, बज्छ, यसकारण त्यो घन्टी हो, बजेन भने त्यो घन्टी होइन। प्रेम पनि बज्नुपर्छ, बजेन भने त्यो प्रेम होइन। प्रियहरू, प्रेम चाहिँ बज्नु पर्दछ। अनि त्यो बज्ने कुरा चाहिँ शब्दहरूले पनि भन्नु श्रीमतीहरू। अनि ग्यारी स्मेलीले भन्छ दिदीबहिनीहरू चाहिँ प्रशंसा, श्रीमानबाट प्रशंसा सुन्नलाई कहिले थाक्दैन अरे कान। यसमा प्रशंसा गरि नै राख्नुहोस्।
शब्दहरू महत्त्वपूर्ण कुरा छ। नेगेटिभ वर्ड्सहरू एकदम खतरनाक छन् वैवाहिक जीवनको लागि। नेगेटिभ शब्दहरू, मेरो जीवनको धेरै अनुभवहरू छ, नकारात्मक शब्दहरू प्रयोग गर्दा कति हर्ट हुन्छ दिदीबहिनीलाई। अनि दिदीबहिनीहरू तपाईँले पनि आफ्नो श्रीमानलाई प्रशंसा गर्नुहोस्। प्रशंसा गर्नु आएन भने तपाईँले श्रेष्ठ गीत पढ्नुहोस्। श्रेष्ठ गीतमा कतिजना चाहिँ श्रेष्ठ गीत सारेरै दिए पनि हुन्छ श्रीमतीलाई। दिदीबहिनीको प्रशंसा फरक के छ भने दिदीबहिनीलाई चाहिँ फेरि होलसेलमा प्रशंसा गर्नै हुँदैन, रिसाइहाल्छ। दाजुभाइलाई चाहिँ होलसेलमै भने पनि हुन्छ, तपाईँ ह्यान्डसम हुनुहुन्छ भन्यो भने केटाहरू सुई सुई हिँडिहाल्छ खुसी भएर। तर दिदीबहिनीलाई तिमी राम्री छौ भन्यो भने के मन पर्यो भन्ने दोस्रो प्रश्न पो आउँछ। अनि त्यो के राम्रो भन्नै पर्ने हुन्छ। अनि आँखा राम्रो कि केस राम्रो कि गाला राम्रो कि त्यो भन्नै पर्छ। यसकारण सोलोमनकोले बडो एक्ज्याक्टली श्रेष्ठ गीतलाई लेखेका छन्। मेरो जीवनमा मैले धेरै प्रचार गरेको पुस्तक श्रेष्ठ गीत पनि हो। मलाई श्रेष्ठ गीत असाध्यै मनपर्छ, प्रचार गरिरहनु मनपर्छ। अनि श्रेष्ठ गीतमा सोलोमनलाई सलोमीले चाहिँ के भन्छ भन्दा चाहिँ मैले 10,000 पुरुष देखेँ, तपाईँ चाहिँ सबभन्दा ह्यान्डसम भन्छ, सिद्धिहाल्यो। त्यो 5 अध्यायको 8 पदमा 10 पदमा हेर्नुहोस् त, सलोमीले के भन्छ, म 10,000 पुरुष देखेँ, तपाईँ सबैभन्दा सुन्दर हुनुहुन्छ, त्यति नै प्रशंसा। तर सोलोमनले कहाँबाट सुरु गर्छ प्रशंसा थाहा छ मलाई? शिरदेखि। तिम्रो केस गिलाद पहाडमा झरेको भेडाको बथान जस्तै छ भन्छ। अलिक कर्ली कर्ली थियो कि जस्तो लाग्यो मलाई। अनि त्यस पछाडि कपालदेखि झरेपछि आँखाको प्रशंसा गर्दा तिम्रो आँखा ढुकुरका जस्तो छ भन्छ, अलिक गोलो गोलो ठुल्ठुलो थियो कि हो। अनि आँखाबाट तल झर्छ, अनि तिम्रो गाला दुई फ्याँक पारेको दारिम जस्तै छ भन्छ। अनि लेबनानको त्यो पहाडमा सलोमी आफ्नो दाजुको भेडा बाख्रा हेर्ने गर्थिन्, त्यो हिउँदको महिना थियो, उनको गाला त चिसोले ठन्डाले रातो भएको हुनुपर्छ। अनि त्यसपछि गालाबाट तल झरेर तिम्रो ओठ रिबन जस्तै छ भन्छ। अब कुन चाहिँ लाली लगाएको थियो मलाई पनि थाहा छैन, त्यो बेला लिपस्टिक त बनेको थिएन पक्कै पनि, तर पनि उनको ओठ चाहिँ रिबन जस्तै छ भन्छ। तिम्रो दाँत भर्खरै कत्रेको भेडाको बथान जस्तै छ। अब कुन चाहिँ मन्जनले दाँत माझिन मलाई अहिलेसम्म थाहा छैन, पक्कै त्यो बेला मन्जन बनेको थिएन। अनि त्यसपछि तल झर्दै झर्दै शरीरका सबै अङ्गहरूको वर्णन गर्दछ र तिम्रो घाँटी दाउदको धरहरा जस्तै छ भन्छ। दिदीबहिनीको घाँटी चाहिँ दाजुभाइको भन्दा लामो हुन्छ, त्यो लामो घाँटी चाहिँ सुन्दरताको चिन्ह पनि हो। अनि दाउदले एक्ज्याक्टली त्यो कुरालाई प्रशंसा सोलोमनले प्रशंसा गर्दछ। यसकारण यो चाहिँ तपाईँले याद गर्नु चाहिँ दिदीबहिनीलाई चाहिँ होलसेलमा गर्नै हुँदैन, पार्टिकुलरली एउटा एउटा प्रशंसा। अनि प्रेमको ग्यारी च्यापम्यानले लेखेको प्रेमको भाषाभित्र शब्दहरू महत्त्वपूर्ण कुरा छ। कतिजना दिदीबहिनीहरू पनि बुझ्दैन आफ्नो श्रीमानलाई। दिदीबहिनी याद गर्नुहुन्छ नेगेटिभ शब्दहरू कति गाह्रो छ। तपाईँको श्रीमान कतिजना दिदीबहिनीहरू तपाईँको श्रीमान चाँडै घर आएको मनपर्छ, बेलुका चाँडो घर आएको? कतिजना विवाहितहरू भन्नुहोस् न, तपाईँको श्रीमान घर चाँडो आएको मनपर्छ? धेरैलाई मनपर्छ। ओके, धन्यवाद। दाजुभाइले पनि सुनिराख्नुहोस्। दिदीबहिनीले प्राय प्रयोग गर्ने शब्द बडो होसियारी गर्नुपर्छ। धेरै दिदीबहिनीले के भन्छ भन्दा चाहिँ तपाईँ सधैँ घर ढिलो आउनुहुन्छ भन्छ। त्यो शब्द त्यसरी भन्नु हुँदैन, त्यो त नेगेटिभ वर्डहरू हो। तपाईँ कहिले छिटो आउनुहुन्न, सधैँ ढिलो गर्नुहुन्छ, यो सधैँ कहिल्यै जहिल्यै भन्ने चाहिँ यहाँबाट फ्याँक्नुपर्छ। तपाईँ जहिले ढिलो आउनुहुन्छ, तपाईँ कहिले छिटो आउनुहुन्न, तपाईँ सधैँ ढिलो गर्नुहुन्छ भन्यो भने बुढो अरू 2 घन्टा ढिलो आउँछ भोलि। तर तपाईँले याद गर्नुहुन्छ श्रीमानलाई घर ल्याउने तरिका के हो? सकारात्मक शब्दहरू पनि छन्। तपाईँलाई थाहा छ रामको ड्याडी, तपाईँ के भन्नुहुन्छ मलाई थाहा छैन। कतिजनालाई चाहिँ श्रीमतीलाई श्रीमानलाई श्रीमान श्रीमतीको भाषा कतिले नामबाट बोलाउँदो रहेछ, कतिले नानीको बाउबाट बोलाउँदो रहेछ, कतिले चाहिँ औ भन्दो रहेछ। औ भने चाहिँ बुझिहाल्छ, उताबाट हौ पो आउँछ फेरि, यताबाट औ भने चाहिँ उताबाट हौ आउँछै आउँछ नि। अनि अब तपाईँले औ नै भन्नुभयो भने यसरी भन्नुहोस् न, औ तपाईँलाई थाहा छ तपाईँ बेलुका चाँडै घर आएको साह्रै मनपर्छ भन्नुहोस् कि। बुझ्नुभयो भने सकारात्मक शब्द बुझ्नुभयो त? तपाईँ बेलुका चाँडै आएको साह्रै मनपर्छ भन्नुहोस् कि, बुढो लुखुर लुखुर आउँछ नि, छिट्टो छिटो आउँछ, किन उसलाई साह्रो मनपर्छ त्यो कुरा, किनकि श्रीमतीले भनेको शब्दहरूले गर्दाखेरि। तपाईँलाई थाहा छ चाहिँ विज्ञानले त्यो कुरा के प्रमाणित गर्यो भन्दाखेरि चाहिँ टोन छ नि, टोन हामी जो बोल्छौँ नि शब्द, पुरुषले बोल्ने जुन आवाजको टोन छ नि त्योभन्दा स्त्रीको टोन मिठो हुन्छ। दिदी पनि बोल्दा तपाईँले थाहा छ नि, श्रीमान श्रीमती सँगै बोल्नुहोस् त, बस्दाखेरि श्रीमानले बोलेको अलिक खस्रो खस्रो लाग्छ, दिदीबहिनीले बोल्दा एकदम मिठो टोनमा बोल्छ अनि प्रोनाउन्सिएसन पनि एकदम एक्ज्याक्टली गर्छ दिदीबहिनीहरू। त्यो कुरामा परमेश्वरले दिदीबहिनीलाई एकदम एक्सलेन्ट बनाउनु भएको छ। अनि तपाईँले दिदीबहिनी सधैँ त्यसो भन्नु, सकारात्मक बोल्नुहोस् न, तपाईँ बेलुका चाँडै घर आएको साह्रै मनपर्छ भन्नुहोस् कि बुढो चाँडो चाँडो घर आउँछ। यहाँ त दिदीबहिनीले उल्टो पो भन्छ, तपाईँ कति ढिलो गरेको, किन छिटो नआएको भन्छ। झन् बुढोलाई रिस उठेर घरमा श्रीमतीले साह्रो टेन्सन दिन्छ पो भन्छ। दिदीबहिनीले माया गरेको तर माया गर्नु नजानेको नि। दोस्रो चाहिँ उनले भन्दछ उपहार पनि जरुरी छ। कतिजना उपहार मनपर्छ, उपहार पनि ल्याइदिनु।
त्यो पनि जरुरी छ। विशेष उनको जन्मदिनहरू याद गर्नुहोस्, एनिभर्सरीहरूमा बसेर उपहार भनेको महँगो ल्याउनु पर्छ भन्ने पनि छैन, सस्तै भए पनि हुन्छ, तर तपाईँले सँगै बसेर प्रार्थना गरिदिनुहोस्। दाजुभाइहरू, तपाईँले आफ्नो श्रीमतीलाई अँगालो हाल्नुहोस् र आफ्नो श्रीमतीको जन्मदिनको लागि प्रभुलाई धन्यवाद चढाउनुहोस्। तपाईँले सोध्नुहुन्छ होला, खै मेरो श्रीमतीको जन्मदिन मलाई थाहा छैन, मैले पश्चिममा टिकापुरमा गएको थिएँ, चौधरीहरूलाई थाहा हुँदैन रहेछ, तिम्रो श्रीमतीको जन्मदिन थाहा छ भनेको, खै मेरो सासूलाई त थाहा छैन भन्छ। अनि कहिले थाहा छैन भनेको, खै त अब गाउँ छरेको दिन भन्थ्यो भन्छ। अब तपाईँको कार्डमा त होला नि त, आइडी कार्डमा काहीँ न काहीँ श्रीमतीको जन्मदिन, त्यो हेरेर तपाईँले याद गर्नुहोस्। तेस्रो कुरा चाहिँ सँगै समय बिताउनेहरू, मिनिङफुल टाइम भन्छ, सँगै समय बिताउनेहरू। ग्यारी स्मिथले त्यो कुरा लेखेका छन्। सँगै समय बिताउनु, आफ्नो नानीहरूलाई छोडेर श्रीमतीसँग मात्रै पनि जानु जरुरी छ। अनि त्यो चाहिँ विशेष गरी दिदीबहिनीले खोजेको कुरा चाहिँ। चौथो कुरा चाहिँ घरको काम सघाउनु भन्छ। घरमा हामी जब बस्छौँ, तपाईँले जे जान्नुहुन्छ त्यो सहायता गरिदिनुहोस्, पकाउने कुराहरूमा, काट्ने कुराहरूमा। मलाई लुगा धुनु चाहिँ त्यति मन पर्दैन, मलाई पकाउने कुरा साह्रै मनपर्छ। टिएलसी प्रोग्राम हेरिरहन्छु, खाना पकाउने विषयमा आयो भने त्यहाँ बसिहाल्छु, किन मेरो एउटै मनपर्ने कुरा चाहिँ पकाउने कुरा हो। मलाई मन नपर्ने कुरा चाहिँ लुगा धुने हो। तर मेरो श्रीमती मभन्दा बाठी छिन्। अनि एक दिन उनले भनिन्, तपाईँलाई थाहा छ लुगा धोयो भने त नङ सफा पो हुन्छ भन्छ। उनको राम्रो तरिकाहरू नि, टेक्निक, मलाई लुगा धुवाउने राम्रो तरिका, नङ पो सफा हुन्छ अरे। अनि साँच्चै एक दिन लुगा धोएको त नङ त सफा पो भयो। अनि उनले धेरै आशा गरेकी थिइन् लुगा सधैँ धोइदिन्छन् भनेर, मैले धोइदिनु त सकेको छैन, तर अरू जे कामहरू हामी गर्न सक्छौँ हामीले त्यो कुरामा उनीसँगै रहेर सहायता गर्नु। अन्तिम कुरा स्पर्श कुरा ग्यारी स्मिथले लेखेको छ। स्पर्श महत्त्वपूर्ण कुरा छ दाजुभाइ। स्पर्श भनेको खालि यौन सम्बन्ध, अँगालो, चुम्बन मात्रै होइन, अरू धेरै स्पर्शहरू छन्। कतिवटा परिवारमा सर्वेक्षण गर्दा चाहिँ प्रायः नेपाली परिवारमा अँगालो हाल्दैन भन्छ। तपाईँले यो वर्ष 2013 सालमा श्रीमतीलाई कहिले अँगालो हाल्नुभयो भएन? यो पेन्सिल्भेनियाको युनिभर्सिटीमा सर्वेक्षण के गर्दा पत्ता लगायो भन्दाखेरि चाहिँ जुन आमा बाउले आफ्नो नानीलाई र एक अर्कालाई अँगालो हाल्छन् त्यो नानीहरू चाहिँ भविष्यमा गएर सफल नानी बन्छ भन्छ। सोसियल हुन्छ उनीहरू, फ्युचरमा एकदम सामाजिक नानीहरू बन्छ भन्छ। यसका नानीहरूले तपाईँहरू अँगालो हालेको देखेन भने र तपाईँले आफ्नो नानीलाई हप्तामा कम्तीमा पनि एकचोटि अँगालो हाल्नुभयो भने तपाईँको नानीहरू भविष्यमा सफल नानी हुन्छ भन्छ। यसका दाजुभाइहरू तपाईँले याद गर्नुहोस्, तपाईँ नानी हुँदा कसैले तपाईँलाई अँगालो हाल्यो भने कति प्रेमको अनुभव हुँदछ। तपाईँले आफ्नो नानीलाई पनि अँगालो हाल्नुहोस्। अँगालो हाल्नु कुरा त यो त वेस्टर्न कल्चर हो भन्छ धेरै, होइन, वेस्टर्न कल्चर बाइबलको कल्चर हो। बाइबलमा परमेश्वरले हामीलाई अँगालो हाल्नुहुन्छ। जब परमेश्वरले अँगालो हाल्नुहुन्छ भन्ने शब्द मेरो कानमा आउँछ नि, मलाई साह्रो मनपर्छ, किन परमेश्वरको अँगालोमा न्यानोपन छ। हालेलुया। अनि कहाँको अमेरिकन हो, वेस्टर्न हो भन्ने होइन प्रियहरू, यो त बिब्लिकल हो। यसो अँगालो हाल्नु जरुरी पनि छ। अर्को कुरा चाहिँ यो मसाज गर्ने कुरा महत्त्वपूर्ण कुरा छ। दिदीबहिनी थाक्यो भने चाहिँ यो घाँटीको पछाडिको भागमा दाजुभाइले बुढी औँठाले मालिस गरिदिनुहोस्, छिटो टेन्सन हट्छ भन्छ। दिदीबहिनीलाई मेरो दाजुभाइलाई आग्रह छ, तपाईँको श्रीमती थाकेको टेन्सन भएको देख्नुभयो भने प्रायः घाँटीको पछिल्लो भागमा मसाज गर्नुभयो, त्यो पनि स्पर्शभित्र आउँदछ। तर दाजुभाइलाई चाहिँ विशेष गरी ढाडमा चढ्नै पर्छ, कराक र मरेक नगरेसम्म मजै आउँदैन। त्यस कारण दाजुभाइले भन्छ मेरो ढाडमा चढ न हौ भन्छ, अनि ढाडमा चढेर खुट्टाले थिचेपछि कडर र कुडुरु गरेपछि कम्ता मजा आएन, हलुङ्गो भयो भन्छ। तर दाजुभाइहरू तपाईँको श्रीमतीको ढाडमा चढ्ने कोसिस नगर्नुहोस्, करङ भात्नु होला। तपाईँले दुई चारवटा करङ भात्न सक्नुहुन्छ, किनकि परमेश्वरले दिदीबहिनीको शरीरलाई फरक बनाउनु भएको छ। ओके, अब मैले भन्नुपर्ने विशेष कुरातिर म जान्छु, किनकि मेरो समयहरू दगुरिरहेको छ। मैले भन्नुपर्ने विशेष कुरा चाहिँ परमेश्वरले हामीलाई धेरै कुरामा समान बनाउनु भए तापनि धेरै कुरामा फरक बनाउनु भएको छ। परमेश्वरले नर र नारी गरेर जब बनाउनुहुन्छ, परमेश्वरले उहाँको स्वरूप र उहाँको प्रतिरूपमा हामीलाई उहाँले समान बनाउनु भयो। दुवै स्त्रीले र पुरुषले दुवैले परमेश्वरको स्वभावलाई उनीहरूले पाएका छन्। उहाँको स्वभाव उहाँको स्वरूपमा बनिएका छन्। उहाँको स्वरूप भनेको बाहिरी देखिने शरीर त होइन, तर उहाँका स्वभावहरू चरित्रहरूमा परमेश्वरले हामीलाई बनाउनु भएको छ। दोस्रो कुरा, परमेश्वरले स्त्री र पुरुषलाई वरदानहरूमा समान बनाउनु भएको छ। दुवैले आत्मिक दान वरदानलाई मण्डलीमा प्रयोग गर्नको निम्ति परमेश्वरले दुवैलाई समान अधिकार पनि दिनुभएको छ, पहिलो कोरिन्थी 12 अध्याय अनुसार चाहिँ। अनि पहिलो पत्रुस 1 अध्यायको 9 र 10 पद अनुसार चाहिँ परमेश्वरले हामीलाई पुजारित्वमा समान बनाउनु भएको छ। परमेश्वर अगाडि आउने, आराधना गर्ने, प्रार्थना गर्ने अधिकारमा परमेश्वरले स्त्री र पुरुषलाई समान बनाउनु भएको छ। गलाती 3 अध्यायको 28 र 29 पद अनुसार परमेश्वर हामीलाई मुक्तिको कुराहरूमा समान बनाउनु भएको छ। स्त्री र पुरुष दुवैले मुक्ति र उद्धारलाई समान रूपमा ग्रहण गर्न सक्छन्।
धेरै कुरामा परमेश्वरले हामीलाई समान बनाउनु भएको छ, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। तर यो कुरा पनि सत्य हो, परमेश्वरले हामीलाई धेरै कुरामा फरक पनि बनाउनु भएको छ। अनि त्यो फरकको विषय म सरर पढ्छु अनि तपाईँसँग म केही कुरा गर्न चाहन्छु। मैले धेरै ठाउँ यो मेरो किताबमा पनि लेखेको छु, म पढ्ने गर्दछु। यो पढ्नु जरुरी छ जस्तो लाग्छ मलाई। म यसरी पढ्छु। परमेश्वरले हामीलाई शारीरिक रीतिले शरीरमा पनि फिजिकल्ली पनि हामीलाई परमेश्वरले फरक बनाउनु भयो। पुरुषहरूको जुन आक्रोशित हुने कुरा छ त्यो चाहिँ हाई टेम्पर हुन्छ भन्छ नि। पुरुषहरू स्त्रीभन्दा 10% ज्यादा बढी हाई प्रेसरमा छन्। किन भन्दा पुरुषको मुटुको धड्कन प्राय 72 पटक हुन्छ, स्त्रीको 80 पटक हुन्छ। ब्लड प्रेसरको कुरा जुन छ, पुरुषलाई स्त्रीलाई भन्दा 10% ज्यादा ब्लड प्रेसर छ। पुरुषको दिदीबहिनीको खोपडी चाहिँ अलिक सानो हुन्छ, स्कल सानो हुन्छ, गोलो अनुहार छ। दिदीबहिनीको अनुहार गोलो हुन्छ, खुट्टा अलिक छोटो, घाँटी चाहिँ दिदीबहिनीको अलिक लामो हुन्छ। दिदीबहिनीको यो पेट छ, मृगौला र कलेजो पुरुषको भन्दा ठुलो हुन्छ, तर दाजुभाइको फोक्सो चाहिँ दिदीबहिनीको भन्दा ठुलो हुन्छ। यसकारण पुरुषहरू लामो समय कुद्न दगुर्न सक्छन्, चाँडै थाक्दैनन्। दिदीबहिनीहरू चाँडै थाक्छन् किनभने लङ्स चाहिँ अलिक सानो भएको कारणले। अर्को धेरै कुरा फरक छ, जुन रेड सेल्सहरू भन्छ, रक्त कोशिकाहरू दिदीबहिनीको 20%ले पुरुषको भन्दा कमी छ। यसकारण तपाईँहरू चाँडै थाक्नुहुन्छ, चाँडै बेहोस पनि भइहाल्छ दिदीबहिनीहरू, किनभने यो सेल्सको कमीको कारणले। रक्त कोशिका भन्छ जुन रगतमा हुन्छ रातो सेल्सहरू। पुरुषको जिन्सको कुरा हामी सबैलाई थाहा छ, क्रोमोजोमहरू अब साइन्स पढ्ने मान्छेलाई थाहा हुन्छ। पुरुषको XY र दिदीबहिनीको XX। अब यौन सम्बन्ध जब हुन्छ दुवैजनाको, पुरुषको अब एक्स क्रियाशील भयो भने छोरा भयो, के अरे वाइ भयो भने एक्स क्रियाशील भयो भने छोरी हुन्छ। यस कारण छोरा हुने वा छोरी हुने भन्ने कुरा चाहिँ त्यो चाहिँ श्रीमतीको क्रोमोजोममा भर पर्दैन। कतिजनाले छोरी छोरी पाइस् भनेर कराउँछ, होइन प्रियहरू, किनकि पुरुषको क्रोमोजोममा निर्धारण हुँदछ। यसकारण तपाईँको why chromosome बढी क्रियाशील छ भने यौन सम्बन्धमा छोरा हुन्छ, एक्स छ भने छोरी हुन्छ। यसकारण छोरा हुने वा छोरी हुने भन्ने कुरा चाहिँ पुरुषको क्रोमोजोममा पनि निर्भर रहन्छ। अनि सायद परमेश्वरको इच्छा पनि हो। पुरुषको कम्मरदेखिको माथिल्लो भाग बढी बलियो हुन्छ, यसकारण दाजुभाइहरूको वेट पनि बढी ज्यादा हुन्छ कम्मरदेखि माथि। दिदीबहिनीको चाहिँ कम्मरदेखि मुनिको भाग बढी बलियो र ओजनदार हुन्छ। यसकारण दिदीबहिनीले गाग्रो सजिलै कम्मरमा बोकेर हिँड्न सक्छन्। दाजुभाइहरू कोसिस नगर्नु होला, ढाँड भाँचेला हजुरको। ओके, ठुल्ठुलो सपिङ सेन्टरमा प्रायः केटीलाई काम दिँदो रहेछ। मैले एसियन धेरै कन्ट्रीमा त्यो साइकोलोजिकल धेरै स्टडी गरेर उनीहरू राख्छ। ठुल्ठुलो सपिङ मलहरूमा चाहिँ दिदीबहिनीलाई काम दिँदो रहेछ। अनि केटा धेरै मान्छेले के भन्छ भन्दा दिदीबहिनीलाई देखेर केटाहरू किन्न आउँछ भन्छ। साइकोलोजिकली 10% सत्य हो, तर 90% सत्य चाहिँ के हो भन्दा दिदीबहिनी लामो समयसम्म उभिएर काम गर्न सक्छन्। किन दिदीबहिनी कम्मरदेखि मुनिको भाग बलियो भएको कारणले उनीहरू लामो समयसम्म उभिएर काम गर्न सक्छन् र थाक्दैनन्। पुरुषहरू 2-3 घन्टा उभियो भने बस्ने कुर्सी खोजिहाल्छ, किन कम्मरदेखि माथिको भाग बढी वेट भएको कारणले पुरुषहरू चाँडै थाक्छन्। तपाईँलाई थाहा छ हामीलाई छिटो बस्ने, छोटो समय हामीलाई बस्ने कुर्सीहरूको जरुरी भइ नै राख्दछ। यो स्कल्सको जुन कुरा छ, पुरुषको बढी बलियो ठुलो ठुलो र बाक्लो भएको कारणले पुरुषहरू प्रायः लड्यो भने पनि टाउको केही हुँदैन, तर स्त्रीको स्कल चाहिँ पातलो भएको कारणले स्त्रीहरू यदि टाउको बजारियो भने, ठोकियो भने मर्ने धेरै चान्सेस रहन्छ। यसकारण दिदीबहिनीले आफ्नो टाउकोलाई विशेष गरी ध्यान दिनुपर्ने कुरा छ। परमेश्वरले यौनमा फरक बनाउनु भयो। पुरुषहरू चाहिँ यौनको कुरा आँखाले देखेर, यो आँखाले दृष्टिले पुरुषहरू यौनको लागि तयारी हुन्छ, उनीहरूलाई ओछ्यानको जरुरी पनि रहँदैन। तर दिदीबहिनीको यौनको चाहना चाहिँ उनीको मन्थली साइकलमा, अर्को चाहिँ उनीको इमोसनमा भर पर्छ। र पुरुषले घरमा आएर के शब्द बोल्छ त्यो कुराबाट स्त्रीको यौनको तयारीको कुरालाई प्रभाव पार्दछ। दाजुभाइहरू, तपाईँ घरमा आएर यदि नेगेटिभ शब्दहरू बोल्नुभयो भने दिदीबहिनीको यौनको चाहना नष्ट भएर जान्छ, किनकि इमोसन बढी भएको कारणले गर्दा। यस कारण घरमा आएपछि तपाईँले सकारात्मक शब्द बोल्नु भएन भने र यौनको कुरा गऱ्यो भने बेलुका झगडा हुन्छै हुन्छ। बौद्धिकतामा फरक। अनि विज्ञानले के भन्छ भन्दा चाहिँ पुरुषहरू चाहिँ लेफ्ट ब्रेन बढी प्रयोग गर्ने कारणले तर्क बढी गर्छन्, तर दिदीबहिनीहरू दुवै दिमाग एकैचोटि प्रयोग गर्ने कारणले होलिस्टिक हुन्छ भन्दा सर्वाङ्गीण हुन्छ, धेरै कुरा सोच्न हेर्न उनीहरू बढी मन पराउँदछ। र कुनै समस्या समाधान नभएसम्म पुरुषहरू त्यसमा लागिरहन्छन्, तर दिदीबहिनीहरू समस्या समाधान भएन भने पनि उनीहरू त्यसमा रमाइलो गरिरहन्छन्, सोधखोज गरिरहन्छन्। कतिजना दिदीबहिनी समस्या सुन्दा सुन्दै रुन्छन् पनि। यसकारण समस्या समाधान गर्नको लागि पुरुषहरूलाई धेरै सजिलो हो, किनकि लेफ्ट ब्रेन भएको कारणले समस्याप्रति उनीहरू फोकस हुन्छ। तर दिदीबहिनीहरू चाहिँ धेरै स्पष्टतामा बढी जोड दिन्छन्। कहिलेकाहीँ उनीहरू त्यो स्पष्टता सुन्दा सुन्दै त्यहीँ फस्छ, उनीहरूले समाधान गर्न सक्दैनन्। पुरुषहरू भन्छन् मेरो विचारमा यस्तो लाग्छ भन्छ, दिदीबहिनीहरू चाहिँ मलाई यस्तो अनुभव भइरहेछ भन्छ। अनुभवको कुरा बढी, इमोसनको कुरा, भावनात्मक रीतिले पनि अघि पनि मैले कुरा गरेँ, दिदीबहिनी बढी भावनात्मक भएको कारणले गर्दाखेरि पनि प्राय समस्या समाधान गर्नको लागि दिदीबहिनीलाई अलिकति कठिन हुन्छ, प्राय पुरुषले नै समस्यालाई समाधान गर्दछ। सामाजिक फरकहरू, पुरुषहरू लक्ष्यप्रति केन्द्रित भएको कारणले किनमेल चाँडै गर्छन्, दिदीबहिनीहरू घटनाप्रति केन्द्रित भएको कारणले किनमेल गर्नलाई धेरै समय लाउँछन् र पनि किन्न खोजेको कुराहरू पाइरहेका हुँदैनन्। दाजुभाइहरू, तपाईँसँग प्रशस्त समय छैन भने श्रीमतीलाई लिएर बजार नजानुहोस्, झगडा हुन्छै हुन्छ। किनकि धेरै पुरुषहरू चाहिँ किनमेल चाँडो गर्छ, यता विन्डो सपिङ भन्छन्, केटाहरू बाङबुङ किन्छ हिँडिहाल्छ। दिदीबहिनीहरू त्यो कुरालाई धेरै समय लाउँछ। यसको पुरुषसँग प्रशस्त समय छैन, सपिङ गरेर अर्को सेवा भ्याउँछु भनेर हिँड्नु भयो भने त्यो दिन झगडा हुन्छै हुन्छ। किनकि दिदीबहिनीले कति समय लाउँछ तपाईँलाई थाहा नै हुँदैन। तपाईँलाई थाहा छ, एउटा साडी हेऱ्यो भने आमामामा यो त 100% कटन हो, कसरी छ्याङ्गै देखेको, अनि यो बुटा किन यता नभएको पो भन्छ। अब किन नभएको नभएको, अब बनाउनेले त्यस्तो त बनायो त के गर्नु। एकदम पर्फेक्सन जस्तै उनीहरूले त्यसलाई राम्रो निहाल्छ, हेर्छ। अनि दिदीबहिनीले 50वटा साडी हेरेछ, अन्तिममा अर्को दोकानमा जाउँ न ल भन्छ। बुढोले भन्छ एउटा साडीले जुनी जाँदैन त यहीँ किन न भन्छ, अब मलाई मन परेन भन्छ, अर्को ठाउँ हेर्छ हेर्छ हेर्छ, अन्तिममा त जुत्ता पो किनेर आउँछ। अन्तिममा त किन दिदीबहिनीलाई चाहिँ बजारमा गएर नयाँ आएको फेसन र कलरले धेरै असर गर्छ। परमेश्वरले फरक बनायो। यसमा मैले भन्नु खोजेको कुरा चाहिँ के भन्दा दाजुभाइहरू, तपाईँसँग प्रशस्त समय छैन भने श्रीमतीसँग बजार नजानुहोस्। किन भन्दा चाहिँ परमेश्वरले तपाईँलाई फरक बनाउनु भएको छ। दिदीबहिनीलाई सपिङमा एकदम मजा आउँछ, रमाइलो लाग्छ, समय खर्च गर्न मनपर्छ। दाजुभाइहरू चाहिँ सोचेर कहाँ पुग्नुपर्ने, के गर्नुपर्ने, कहाँ कोही के भयो होला, उनको कामप्रतिको लक्ष्यलाई उनीहरू लिएर हिँड्दछ। तपाईँले याद गर्नुभएको छ, तपाईँ समुद्रमा जानुभयो अथवा फुलबारीमा जानुभयो थाहा भइहाल्छ। तपाईँ बगैँचामा लिएर जानु, श्रीमती त्यो बगैँचामा त्यो फुलहरू हेर्छ, छाम्छ, सुँघ्छ पनि, कति राम्रो फुल फुलेछ भन्छ, हेर्छ। श्रीमानलाई भन्छ आउनुहोस् न यहाँ कति राम्रो फुल फुलेछ भन्छ। श्रीमानलाई कोही वास्तै छैन, सुई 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 पो हिँडिदिन्छ त। अनि यहाँ आउनुहोस् न कति राम्रो फुल फुलेछ भन्छ, श्रीमान आउँदैन। श्रीमानले मनमा के सोच्छ, यस्तो फुल कति देखे देखे भन्छ। अब बाहिर त भन्दैन, तर मनमा भन्छ नि यस्तो फुल मैले कति देखेँ देखेँ। हो पनि, अब पुरुषहरू त्यो बाटो कति हिँडेको हिँडेको उनीहरूलाई कोही वास्तै छैन। तर दिदीबहिनी त्यो फुललाई हेर्न, त्यसलाई सुँघ्न, छाम्न मन पराउँछ र कसैले यताउता देखेन भने टिपी पो हाल्छ। नेपालमा हो भने त तपाईँलाई थाहा छ, दिदीबहिनीले के भन्छ, दाइ यसको हाँगा सर्दैन पो भन्छ। त्यो सर्दैन भनेपछि यसको लानु मिल्छ कि भनेर सोधेको नि। परमेश्वरले हामीलाई फरक बनाउनु भएको छ। भनिन्छ पुरुषहरू दिनमा 10 देखि 12 हजार शब्द बोल्छ भन्छ, दिदीबहिनी चाहिँ लगभग 22 देखि 25 हजार जति शब्दहरू। यसमा परमेश्वरले दिदीबहिनीलाई अलिक बोल्ने बनाउनु भएको छ। दाजुभाइ रिसाउनु हुँदैन, परमेश्वरलाई धन्यवाद होस् कि हाम्रा दिदीबहिनी, हाम्रो श्रीमतीहरूलाई परमेश्वरले बोल्ने बनाउनु भएको छ। त्यो परमेश्वरको वरदान हो, त्यसलाई हामीले इन्कार गर्नु हुँदैन। यसकारण ग्रिक एउटा फिलोसफी के छ भन्दाखेरि चाहिँ परमेश्वरले कान चाहिँ दुईटा बनाउनु भयो, मुख चाहिँ एउटा बनाउनु भन्छ, थोरै बोल्न र धेरै सुन्नको लागि। सबभन्दा गाह्रो हामी लिडर्सहरूलाई, किनकि हामी धेरै कुरा बाहिर सुनिसकेका हौँ। तपाईँलाई थाहा छ कि छैन, पुरुषलाई परमेश्वरले जुन 10 देखि 12 हजार शब्द बोल्ने बनाउनु भयो नि, त्यो शब्द चाहिँ पुरुषले आफ्नो अफिसमा काम गर्ने ठाउँमा नै बोलेर आउँछ। उदाहरणको लागि मैले अब यहाँ बोलेँ भने मेरो बोल्ने क्षमता सबै यहीँ नै सकेर जान्छु, घरमा गएर मजाले सुतौँ भनेर सोचेको हुन्छ। उहाँ 25,000 बोल्ने श्रीमती चाहिँ बोल्नु नपाएर पर्खिरहेको हुन्छ। बुझ्नुभयो भएन? अनि कन्फ्लिक्ट त्यहाँबाट हुन्छ त। पुरुषले चाहिँ बोल्ने शब्द सबै काम गर्ने ठाउँमै बोलेर जान्छ, घरमा बोल्नु चाहँदैन, तर बोल्नु पर्ने मान्छे चाहिँ उहाँ बोल्नु नपाएर पर्खिरहेको हुन्छ। कहिले बुढो घरमा आउला र बोलौँ भनेर ढोकैबाट रेडी भइहालेर बसिरहेछ, अनि श्रीमान आउने बित्तिकै भन्नु थालिहाल्छ। अनि त्यहाँबाट कोही बेला कन्फ्लिक्ट हुने, द्वन्द्व हुने खास कारण चाहिँ हामीलाई परमेश्वरले फरक बनाउनु भएको छ भन्ने कुरा नबुझ्दाखेरि पनि। यसको दाजुभाइहरू, तपाईँको श्रीमती धेरै बोल्छस् नभन्नुहोस्, किनकि परमेश्वरले नै उनीलाई त्यसरी बनाउनु भयो। अनि यो परमेश्वर झुकिएर त्यसरी बनाएको होइन, परमेश्वरले जानेरै बनाउनु भएको। अनि त्यसको विषयमा अहिले हामी कुरा गर्ने नै छौँ। काम गर्ने शैलीमा तपाईँ याद गर्नुहुन्छ, पुरुषहरू प्राय बजारमा अथवा कुनै ठाउँमा गएर काम गरे भने, कहीँ गएर सेवा दिए भने घरमा आएर सेवा लिन्छौँ होइन र? दाजुभाइ घरमा आएर चिया पकाऊ भन्नुहुन्छ, तपाईँले खाजा बनाऊ भन्नुहुन्छ, बाहिर हामी सेवा दिन्छौँ र घरमा आएर सेवा लिन्छौँ। तर दिदीबहिनी याद गर्नुहुन्छ, बाहिर पनि सेवा गर्छ, घरमा आएर पनि निरन्तर सेवा गर्नुपर्ने हुन्छ। मैले यो भन्नुपर्ने कारण चाहिँ किन भन्दाखेरि चाहिँ दाजुभाइले बुझ्नुपर्ने कुरा कहिलेकाहीँ हामीले सहायता गर्नुपर्छ श्रीमतीलाई भन्ने कारण त्यही हो, किनकि उनीको दोहोरो भूमिका छ, यसका हामीले उनीहरूलाई सहायता गर्नुपर्छ। अब हाम्रो संसारको फरकहरू परमेश्वरले हामीलाई फरक बनाउनु भएको छ। दिदीबहिनीहरू र दाजुभाइहरू चाहिँ प्राय टेलिफोनमा कोहीसँग 35 मिनट कुरा गर्यो भने श्रीमतीले सोच्छ कोसँग कुरा गरेको भन्छ। अनि पुरुषले चाहिँ कोहीसँग 35 मिनट कुरा गर्यो भने श्रीमतीलाई गएर 5 मिनटमा भन्छ। तर दिदीबहिनीले कोहीसँग 30 मिनट कुरा गऱ्यो भने श्रीमान आएर 35 मिनटमा भन्छ। किन भन्दा चाहिँ दाजुभाइले चाहिँ सबै कुरा भन्नु जरुरी छैन भनेर समरी मात्रै भन्छ। अनि के के भयो भन्छ, होइन तिमीलाई के भन्नु नसोध न, त्यो भनिहाल्छ हामी। तर दिदीबहिनीले चाहिँ सबै सुनेको कुरा चाहिँ 30 मिनट गरेको कुरा 35 मिनट गरेर भन्छ। त्यसलाई मजा मान्छ उनीहरू भन्नुको लागि, मजा मान्छ। अनि त्यसलाई व्याख्या गरेर अलि थपेर पनि भन्छ, कस्तो रमाइलो लाग्छ उनीहरूलाई। दिदीबहिनीलाई साह्रो मनपर्छ त्यो कुराहरू। ओके, हाम्रो तनाव टेन्सन भयो भन्छ नि, तपाईँ बुझ्नु त टेन्सन भयो भनेको, टेन्सन भयो भन्छ नि, एकदम टेन्सन हुन्छ, तनाव भयो भन्छ। धेरैजनाको थकावटको कारणले, काम बढी ओभरलोड भएको कारणले, निन्द्रा नपुगेको कारणले, कामको कारणले थकावट भयो भने, टेन्सन भयो भने टेन्सन कसरी हटाउँछ? पुरुषहरू जब टेन्सन हुन्छ, दिदीबहिनीले राम्रो बुझ्नुहोस् है, नत्र भने वैवाहिक जीवन साह्रो झगडा हुन्छ। पुरुषहरूलाई टेन्सन भयो भने पुरुषहरू बोल्दैनन्, बोल्नु चाहँदैन, घर सुत्नु चाहन्छ। तर दिदीबहिनीहरू चाहिँ ठ्याक्कै उल्टो छ। दिदीबहिनीलाई चाहिँ टेन्सन भयो भने बोल्छ, बोलेर टेन्सन हटाउँछ। दाजुभाइ चाहिँ सुतेर हो कि सुत्छ कि नुहाउँछ, कतिजना खेल खेल्नु जान्छ, कतिजना गेम खेल्छ, कतिजना चाहिँ म्युजिक सुन्छ, कतिजना टेलिभिजन हेर्छ। पुरुषहरू प्रायः थाक्यो भने सुत्नु चाहन्छ। अब याद गर्नुहुन्छ, पुरुष पर थाकेर आएको हुन्छ श्रीमान, दिदीबहिनीले देख्छ मेरो बुढो आज के भयो टेन्सन भएर आएछ भने देख्छ, अनुहारबाट थाहा भइहाल्छ। अनि दिदीबहिनीले छेउमा गएर श्रीमतीले भन्छ तपाईँलाई के भयो भन्छ। त्यो कुरा चाहिँ श्रीमानलाई साह्रै मन पर्दैन। दिदीबहिनीहरू तपाईँको श्रीमान थाकेको देख्नुभयो भने के भयो भनेर नसोध्नुहोस्, साह्रो रिस उठ्छ। केही पनि भएको छैन हौ भन्छ। अफिसमा झगडा भयो होइन हौ भन्छ, के चाहिँ भयो भन्छ, फुत्त बुढो निस्केर हिँड्छ। वेस्टफिल्डको त्यो है, वेस्टफिल्डको युनिभर्सिटीको पार्कमा पो बुढो घुम्दै गरेको हुन्छ। अनि साइलालाई भेट्छ, होइन हौ कालदाई कता हिँडेको हौ भन्, के गर्नु बुढीले टेन्सन दिएर भन्छ। बिचरा श्रीमतीले माया गरेर सोधेको नि के भयो भनेको, तर दिदीबहिनीले नबुझेको। तपाईँको श्रीमान थाक्यो भने के भयो भनेर कहिले नसोध्नुहोस्। पहिलो कुरा तपाईँले गर्नुपर्ने कुरा, श्रीमान तपाईँ थाक्नु भएछ, तपाईँ आराम गर्नुहोस् भनेर, उसको लुगा छ, ब्याग छ भने लिइदिनुहोस्, राखिदिनुहोस् र तपाईँ केही छिन आराम गर्नुहोस् भनेर ओछ्यान मिलाइदिनुहोस्। श्रीमानहरू कति पो सुत्छ र हौ, दुई चार, मेरो विचारमा 1 घन्टाभन्दा बढी सुत्दैन। अनि फ्रेस हुन्छ, अनि उठेपछि तपाईँले चिया दिनुहोस्, सजिलो हुन्छ। र केही किनमेलको कुरा छ भने प्राथमिकता आधारमा केही कुरा भन्नुहोस्। कतिजनालाई साह्रो लामो लिस्ट भन्छ, नुन पनि छैन, बेसार पनि छैन, चामल पनि सिद्धेको, ग्यास पनि सिद्धेको छ, छोराको फी पनि आएको छ भनेर यति लामो लिस्ट भनिसकेपछि बुढालाई साह्रो रिस उठ्छ। होइन, त्यो दिन बेसार नहाले हुँदैन र हुन्छ नि, जरुरी छैन नि। त्यो दिन तपाईँले खाजा खाइसकेपछि श्रीमानको टेन्सन हटेपछि चामल चाहिँ थिएन है भनेर छेउमा गएर भन्नुहोस् कि बुढोले एक बोरा चामल ल्याइहाल्छ, केही गर्नै पर्दैन। तर दिदीबहिनी बुझ्दैन नि त, सोधेको सोधै गर्छ, श्रीमानलाई साह्रो रिस उठ्छ त्यो। दिदीबहिनीले बुझ्नुहोस्, तपाईँको श्रीमान थाक्यो भने नबोल्नुहोस्, उसलाई आराम गर्नु भन्नुहोस्। तर अर्कोतिर अब बुझ्नुहोस्, दाजुभाइले बुझ्नुपर्ने कुरा चाहिँ दिदीबहिनी थाक्यो भने चाहिँ बोल्छ, बोलेर थकावट हटाउँछ। यस कारण दाजुभाइहरू तपाईँ र ममा सुन्नुपर्ने एउटा कानको जरुरी पनि भएको छ। यस कारण तपाईँले याद गर्नुहोस्, तपाईँ घरमा आउँदा श्रीमतीले केही कुरा बोल्न थालिन् भने दाजुभाइहरू तपाईँले केही कुरा गर्नुपर्ने छ भने तपाईँले श्रीमतीलाई भन्नुहोस्, म यो काम गरिसक्छु अनि म तिमीसँग बसेर कुरा गर्न चाहन्छु। तपाईँ थाक्नु भएको छ भने म केही छिन आराम गर्छु र म तिमीसँग बसेर कुरा गर्न चाहन्छु। दाजुभाइहरू तपाईँले दिदीबहिनीको कुरा सुन्नु भएन भने उनीहरूलाई बडो गाह्रो हुन्छ, त्यो टेन्सन लिएर उनीहरू हिँड्नै सक्दैन। अनि तल्लो घरको साइलालाई पो गएर भन्दै गरेको हुन्छ, गाउँ गाउँ डुल्छेस् भन्छ, अब किन नडुल्नु पनि, त्यो समस्या नभनेसम्म टेन्सन हट्दैन। यस कारण दिदीबहिनीले चाहिँ तनाव हटाउने तरिका चाहिँ बोलेर हो। यस कारण दाजुभाइ श्रीमानहरू तपाईँले सुनिदिनुहोस्। सुन्दाखेरि तपाईँ कुर्सीमा हुनुहुन्छ भने श्रीमतीलाई पनि कुर्सीमै राख्नुहोस्। कतिजनाको बानी हुन्छ नि कुर्सी, माफ गर्नुहोस् है, कतिजनाको बानी हुन्छ कुर्सीमा आफू बस्छ नि श्रीमतीलाई भुइँमा राख्छ, के भन्यो अरे अब तल पो हेर्नुपर्ने छ। अनि त्यस पछाडि अब श्रीमानसँग कुरा गर्दा यसरी गर्नुपर्ने हुन्छ, श्रीमान माथि बसेको छ कुर्सीमा देख्दैन। I contact बडो महत्त्वपूर्ण कुरा। दाजुभाइ तपाईँको श्रीमती कुर्सीमा तपाईँ हुनुहुन्छ भने श्रीमतीलाई पनि कुर्सी ल्याएर बस्नुहोस्। कति श्रीमतीले पर गएर टेलिभिजनको त्यो प्लगै निकालिदिन्छ, अनि के भयो भन्दा लोड सेडिङ भयो भन्छ, बुढोले सुनेन भनेर कतिजना टिभी हेर्दै भन न भन्छ। दाजुभाइहरू चाहिँ काम गर्दै पनि सुन्नु सक्छ, तर दिदीबहिनी सक्दैन, दिदीबहिनीलाई चाहिँ सुन्नै पर्छ अगाडि बसेर। यस कारण दाजुभाइहरू तपाईँको श्रीमतीको आँखामा हेरेर सुन्नुहोस्। आँखामा हेर्नु भने यत्रो आँखा फुकालेर हेर्नुहोस् भनेको होइन, बुझ्नुभयो भएन? याद गर्नुहोस्, प्रेमको आँखाले नजरले हेर्नुहोस् श्रीमतीलाई, अनि तपाईँले सुन्नुहोस्। अनि सुन्दाखेरि पुरुषहरू यति साह्रो लेफ्ट ब्रेन भएको कारण यति साह्रो तर्क गर्छ, श्रीमतीले केही कुरा भन्दा पक्का पक्का एन्सर दिएको दिएकै गर्छ, यसो भन्नु पर्थ्यो नि त, यसो गर्नु पर्थ्यो नि त, यसो भनेनौ, एन्सर दिएको दिएकै गर्छ। त्यसो गर्नु राम्रो होइन, दिदीबहिनी साह्रो रिसाउँछ। तर तपाईँले भन्नुपर्ने कुरा चाहिँ अँ ए हो र, अनि त्यसपछि भन्नुहोस् कि उनीहरूलाई कम्ता मजा आउँदैन भन्नु भनेको गर्छ उनीहरू, साह्रो मजा आउँछ दिदीबहिनीहरू। अनि त्यसपछि के भयो त, ए हो र भने कि भन्छ, कति पो भन्छ र हौ, आधी घन्टा 45 मिनट सक्छ सक्छ नि। अनि उनीहरू भन्दै भने श्रीमानले सुनिदिएपछि हलुङ्ग हुन्छ, हलुङ्ग हुन्छ, हलुङ्ग हुन्छ, एकदम सबै कुरा हलुङ्ग भएर जान्छ। अन्तिममा तपाईँलाई थाहा छ के भन्छ? आज खसीको मासु ल्याउँछु ल पो भन्छ अन्तिममा त। दाजुभाइहरू मासु खानु इच्छा छ भने केही नगर्नु, श्रीमतीलाई सुनिदिनुहोस्, मासु आउँछै आउँछ। यहाँ त सुन्दैन र पो त। हाम्रो तनाव हटाउने कुरामा परमेश्वरले हामीलाई फरक बनाउनु भएको छ। दाजुभाइहरू, हामीले त्यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्दछ। पुरुषहरू स्त्रीको तुलनामा कम प्राय सुन्छन्, त्यसको रिजन पनि छ। तपाईँलाई याद छ, पुरुषहरू जब सुत्छन् उनी भनिन्छ उनीहरूको 90% ब्रेन चाहिँ सुत्छ अरे। र दिदीबहिनी सुते पनि 90% ब्रेन चाहिँ जागै रहन्छ। यसकारण नानीहरू रुयो भने पनि दिदीबहिनी उठिहाल्छ, उनीहरूको ब्रेन एकदम कन्सियन्समा हुन्छ। दाजुभाइहरू चाहिँ नानी रुएर त के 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 भइसक्यो उठ्दै उठ्दैन, किनकि हाम्रो जब सुत्छौँ हाम्रो ब्रेन धेरै धेरै जसो ब्रेन चाहिँ सुत्छ भन्छ। बिरालो म्याउ गऱ्यो भने दिदीबहिनीले थाहा पाइहाल्छ, तर त्यो बिरालो कहाँ छ भनेर चाहिँ फेरि श्रीमानलाई मात्रै थाहा हुन्छ अरे। तपाईँलाई थाहा छ छैन, त्यो बिरालो कराएको चाहिँ श्रीमतीले सुन्छ, तर बिरालो कहाँ छ भन्ने कुरा चाहिँ फेरि पुरुषले मात्रै पत्ता लगाउँछ। बुझ्नुभयो भएन? पुरुषहरूले स्त्रीको अगाडि आँखा, श्रीमतीको आँखामा हेरेर पुरुषहरूले कहिले झुट बोल्न सक्दैन। तपाईँको श्रीमतीले पत्ता लाउँछै लाउँछ। विशेष गरी पुरुषले बोल्ने भाषाको टोन छ नि, पहिलो कुरा चाहिँ पुरुषले जुन शब्द उच्चारण गर्छ नि श्रीमतीले पत्ता लगाइहाल्छ। जासुस भन्दा पनि खतरा छ श्रीमतीको मस्तिष्क चाहिँ। तपाईँले याद गर्नुहोस्, कुनै कुरा झुट बोलेर हेर्नुहोस् श्रीमतीको अगाडि, तपाईँले झुट बोल्नै सक्दैन। दोस्रो कुरा चाहिँ तपाईँको फेसियल एक्सप्रेसनबाट श्रीमतीले पत्ता लगाइहाल्छ मेरो बुढोले चाहिँ झुट बोल्यो भनेर। पुरुषहरूले कतिखेर श्रीमतीलाई ढाँट्नु सक्छ भन्दाखेरि चाहिँ सिरकभित्र पसेर मात्रै हो। बुढोले श्रीमतीले आँखा देख्दैन नि त, अनुहार देख्दैन नि त। अनि टेलिफोनमा सिरकभित्र बसेर श्रीमतीलाई ढाँट दिन्छ, म त यहाँ व्यस्त छु भन्छ, तर श्रीमतीको अगाडि आएर कहिले झुट बोल्नु सक्दैन। पुरुषहरूको आँखाको जुन गोलाइ छ त्यो चाहिँ ठुलो छ, यसकारण पुरुषहरूले टाढोसम्म देख्न सक्छ। दिदीबहिनीको आँखाको रेटिना ठुलो छ, यसकारण दिदीबहिनीले चाहिँ फराकिलो देख्न सक्छ। यसकारण ड्राइभिङको कुरामा हेऱ्यो भने चाहिँ दाजुभाइले राति ड्राइभिङ गर्नु धेरै राम्रो, किनभने उनीहरू धेरै फोकस हुन्छ, टाढोसम्म देख्न सक्छ। दिदीबहिनी चाहिँ दिउँसोको ड्राइभिङको दिदीबहिनी एकदम राम्रो, किनभने उनीहरू वरिपरि देख्न सक्छ। तपाईँलाई थाहा छ दाजुभाइहरू, तपाईँको मोजा हरायो भने पहिला दिदीबहिनीले देख्छ, मेरो मोजा कता गयो भनेर खोजिरहेको हुन्छ, त्यहीँ हुन्छ, ऊ त्यहाँ देख्यो न भन्छ। किनकि दिदीबहिनीको आँखा पुरुषको त एक टाढो देख्छ, तर दिदीबहिनीकोले चाहिँ फराकिलो ठाउँसम्म देख्छ। दिदीबहिनीले अघि हेर्दाखेरि आँखाको रेटिनाको ठुलो भएको कारणले वरिपरि के छ त्यो उनीहरूले अघि नै देखिसक्दछ। परमेश्वरले फरक बनाउनु भएको छ भन्ने कुरा मैले तपाईँसँग कुरा गरिरहेको छु। पुरुषहरूले चाहिँ विशेष गरी मन नपरेको कुरा चाहिँ दिदीबहिनीले पुरुषको गल्ती देखाइदिइरह्यो भने चाहिँ त्यो साह्रो मन पराउँदैन। दिदीबहिनीहरू यो कुरा याद गर्नुहोस्, तपाईँको श्रीमानहरूले चाहिँ गल्ती देखाएको साह्रै मन पराउँदैन। अनि त्यो परमेश्वरले त्यस्तै बनाउनु भयो। तपाईँले बारम्बार पुरुषको गल्ती देखाइराख्नु भयो भने अनि उनीहरूले गल्ती नदेखाउने दिदीबहिनी खोज्छ। बुझ्नुभयो भएन? त्यो कुरा तपाईँले याद गर्नुपर्छ। पुरुषहरू कामप्रति बढी जोड दिन्छन्, दिदीबहिनीहरू सम्बन्धप्रति बढी जोड दिँदछन्। सम्बन्ध बिग्रिने कुरामा दिदीबहिनी साह्रो चासो राख्छन्, पुरुषहरू चाहिँ कामप्रति बढी जोड दिन्छन्। भनिन्छ पुरुषहरू चाहिँ म्याथमा राम्रो हुन्छ अरे, तर दिदीबहिनीहरू एकाउन्टिङमा धेरै लाग्छ। अनि धेरैले भन्छ एकाउन्टिङ राम्रो भएको कारणले, तर कति दिदीबहिनीलाई एकाउन्टिङमा काम दिएको खास कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मान्छेसँग सम्बन्ध राख्नु राम्रो हुन्छ अरे, त्यो कारणले एकाउन्टिङको पेसा दिदीबहिनीलाई दिएको कारण चाहिँ उनीहरू म्याथमा पुरुषभन्दा राम्रो हुन्छ भनेर होइन अरे, तर मान्छेसँग डिल गर्ने कुरामा चाहिँ दिदीबहिनी राम्रो हुन्छ। त्यो कारण प्रायः अफिसमा केटीहरूलाई एकाउन्टिङ दिने खास कारण चाहिँ उनीहरूको डिलिङको कुराहरू चाहिँ धेरै राम्रो हुन्छ, तर म्याथमा चाहिँ भनिन्छ पुरुष नै धेरै राम्रो हुन्छ भन्छ। पुरुषहरू टिभी हेर्दै पनि बोल्नु सक्छ अरे, तर दिदीबहिनीहरू सक्दैन। दाजु तपाईँ टिभी हेर्दा थाहा हुन्छ, दिदीबहिनीले चाहिँ त्यो एडभर्टाइज सबै होलसेलमै हेरिदिन्छ, दाजुभाइले त्यो एडभर्टाइज आउने बित्तिकै च्यानल चेन्ज गरिहाल्छ। परमेश्वरले फरक बनाउनु भएको छ। तपाईँ त्यसो गर्नुहुन्छ होइन? दिदीबहिनीले त्यो नसार्नुहोस् न, नसार्नुहोस् न, त्यो सबै जान्छ, नगर्नु, त्यो विज्ञापन सबै सबै हेरिदिन्छ उनीहरू। तर दाजुभाइ विज्ञापन हेर्दैन, सारिहाल्छ उनीहरूले। ओके, मैले यति धेरै तपाईँलाई परमेश्वरले हामीलाई फरक बनाउनु भएको छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अनि साइन्सले रिसर्च गर्दा पनि त्यो कुरालाई पत्ता लगाएको छ। हामीलाई परमेश्वरले धेरै कुरामा फरक बनाउनु भएको छ। प्रियहरू, हामीलाई परमेश्वरले फरक बनाउनु भएको कुरा चाहिँ सुन्दरता हो। अनि मैले अघि पनि पहिलो कोरिन्थी 12 अध्यायमा रोमी 12 अध्यायको कुरा गरेँ। परमेश्वरले हामीलाई भिन्न भिन्न वरदानहरू दिएर बनाउनु भएको छ। अनि अङ्ग्रेजीमा भन्छ युनिटी इन डाइभर्सिटी। परमेश्वरले हामीलाई यति धेरै फरक बनाउनु भएको छ, तापनि हामी एक छौँ। कसरी शरीरका अङ्गहरू फरक छन् तर सबै अङ्गहरू मिलेर काम गर्दछ। ख्रिस्टको देहमा पनि त्यही नै हो। हामीलाई परमेश्वरले यति धेरै वरदानहरू दिएर बनाउनु भएको छ, यति धेरै जातिहरू, यति धेरै भिन्न अनुहारहरू परमेश्वरले दिनुभएको छ। कति सुन्दर कुरा छ। कुनै मान्छेले भन्नु सक्दैन हामी तामाङ तामाङ एक भयो भने हाम्रो चर्च राम्रो हुन्छ भन्ने। म ग्यारेन्टी चाहिँ चर्च 5 वर्षभन्दा उता चाहिँ जाँदैन। बुझ्नुभयो भने राई राई एक हुनुपर्छ चर्च, त्यो कुरा चाहिँ होइन। जति डाइभर्सिटी भयो, जति हामी भिन्न जाति भयो, त्यो मण्डली चाहिँ सुन्दर हो। हालेलुया। परमेश्वरले हामीलाई फरक बनाउनु भएको छ। तपाईँको श्रीमती तपाईँभन्दा फरक छ, एउटा अगुवा तपाईँभन्दा फरक छ, उसले भिन्नै सोध्छ। हाम्रो फरकतालाई हामीले स्वीकार गर्नै पर्छ। कहिले यसका पावलले भन्छ, हातले कहिले भन्दैन खुट्टा तेरो मलाई जरुरी छैन, आँखाले कहिले भन्दैन कानलाई तेरो जरुरी छैन। शरीरमा सबै कानै कान भएको भए के हुन्थ्यो होला? तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। हातै हात शरीरमा भएको भए के हुन्थ्यो होला? परमेश्वरले भिन्नै शरीरका अङ्गहरू बनाउनु भयो, तापनि शरीरमा मिलेर काम गर्नको निम्ति परमेश्वरले राख्नु भएको छ। कति सुन्दरता। म जहिले पनि जुत्ताको लेसको उदाहरण दिने गर्छु। जुत्ताको लेस खुल्यो भने तपाईँको आँखाले देख्छ, अनि मस्तिष्कले भन्छ ओ मिस्टर हात गएर त्यो लेस बाँध त भन्छ। अनि हातले बिचरा सकि नसकी हात तल जानु खोज्छ, ढाड माने त के फेरि। अनि हातले भन्छ ओ मिस्टर ढाड अलिकति निहुरिदेऊ न, एक्सक्युज मी निहुरिदेऊ त भन्छ। अनि ढाडले यसो निहुरिदिएपछि हातले तब गएर लेस बाँध्छ, अनि हातले भन्छ thank you निहुरिदिएको लागि भन्छ। प्रियहरू, भोक चाहिँ यो पेटलाई लाग्दो रहेछ। अनि पेटले भन्छ ओ मुख तिमी के हेरेको, खाऊ न भन्छ। अनि मुखले भन्छ मैले खाएर कहाँ हुन्छ र, मिस्टर हातको त काम के छ र, उसले त पहिला ल्याउनु पर्यो नि भन्छ। बुझ्नुभयो भएन? अनि हातले त्यो अगाडिको थालको भात मुछ्छ, अनि हातले भात लिन्छ, अनि हातले भन्छ मैले मात्रै कहाँ गर्न सक्दो रहेछु र, मिस्टर कुइनो अलिकति ब्यान्ड भइदेऊ न अलिकति भन्छ। यहाँ कुइनोको पनि त काम छ नि। अनि र म त भात यहाँ पस्छ त। यो कुइनो मानेन भने के हुन्छ, भात त यता पो जान्छ त, यता पो जान्छ त। बुझ्नुभयो? परमेश्वरले शरीरको अङ्गहरू भिन्न भए तापनि शरीरका सबै अङ्गहरू मिलेर काम गर्नको निम्ति शरीरमा राख्नु भएको छ। सबै अङ्गहरूले मिलेर काम गर्दछ, कसैले एकले अर्को अस्तित्वलाई अस्वीकार गर्दैन। मण्डलीमा परमेश्वरले यति धेरै वरदानहरू दिनुभएको छ, यति धेरै वरदान भएका मानिसहरू, त्यो वरदान भएको मानिसहरू मिलेर मण्डली आज बनेको छ। यसकारण प्रियहरू, तपाईँभन्दा फरक मान्छे देख्दाखेरि तपाईँ नरिसाउनुहोस्। कोही बेला हामीलाई त्यस्तो लाग्छ, यो मान्छे त खै हाम्रो मण्डलीमा कामै दिँदैन, साह्रो दुःख दियो भन्छ। पावलले भन्छ प्रेमले आशा गर्छ भन्छ। पावलले कोरिन्थीको मण्डलीसँग साह्रो रिस उठेको थियो, तर पावलले भन्छ प्रेमले आशा गर्छ र स्थिर रहन्छ। कोही बेला हामीलाई त्यस्तो लाग्छ, यो मान्छेले साह्रो हाम्रो जीवनमा दुःख दियो जस्तो लाग्छ, तर प्रियहरू, र पनि हामीलाई धैर्यता साथ त्यो मान्छेसँग मिलेर काम गरिरहन्छौँ। हाम्रो डाइभर्सिटीहरू, काम गर्ने फरकहरू, तनाव, हाम्रो बनावटको फरकको कारणले कोही बेला काम गर्नु गाह्रो हुन्छ, तर ख्रिस्टको मण्डलीमा हामी मिलेर काम गरि नै राख्नु पर्दछ। अनि त्यो चाहिँ सुन्दरता हो प्रियहरू। हामी एउटै एउटै मन मिल्ने मान्छे मात्रै बस्नुपर्छ भन्नु त्यति राम्रो कुरा होइन। फरक फरक मानिसलाई परमेश्वरले मण्डलीमा राख्नु भएको छ। अनि त्यो चाहिँ युनिकनेस अफ the church, मण्डलीको सबैभन्दा महानता नै त्यही नै हो, किनकि परमेश्वरले हामीलाई फरक भए तापनि एक बनाउनु भएको छ। प्रियहरू, यस कारण प्रभुलाई धन्यवाद दिनुहोस्। जुन मण्डली तपाईँ जाँदै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, त्यो मण्डलीमा लागिराख्नुहोस्। यो मेरो मण्डली ठिक छैन नभन्नुहोस् प्रियहरू। कोही कोही बेला सानोतिनो कुरा हुन्छ, कोही कोही बेला हामी सबै पर्फेक्ट, हिजो भनेपछि हामी कोही पर्फेक्ट छैन भन्ने कुरा त होइन, तर कोही कोही बेला सानोतिनाहरू गल्ती भइरहेको छ। हामी सबैजनामा केही न केही भिन्नताहरू छ, अनि त्यो भिन्नतालाई हामीले स्वीकार गर्नुपर्छ। सायद उसको काम गर्ने तरिका मलाई मन पर्दैन होला, तर पनि मैले स्वीकार गर्नुपर्दछ। वैवाहिक जीवनमा परमेश्वरले हामीले यति धेरै भिन्नहरू बनाउनु भएको छ। हाम्रो सोचहरूमा, हाम्रो बनावटमा परमेश्वरले भिन्न बनाउनु भयो, तर त्यो चाहिँ हाम्रो लागि युनिकनेस हो, त्यो चाहिँ महानता हो, त्यो चाहिँ परमेश्वरको तरिका हो कि हामीलाई भिन्न बनाए तापनि परमेश्वरले ख्रिस्टको शरीरमा हामीलाई जोड्नु भएको छ। तपाईँको श्रीमती धेरै कुरामा तपाईँभन्दा फरक भए तापनि परमेश्वरले तपाईँलाई दिनुभएको छ। मैले जब विवाह गरेँ 17 वर्ष अगाडि, मेरो श्रीमतीको गल्ती छैन जस्तो मलाई लागेको थियो। मैले कालिम्पोङमा, मेरो श्रीमती दार्जिलिङबाट हुनुहुन्छ, अनि हामी युनिभर्सिटीमा, कलेजमा, क्याम्पसमा काम गर्दा गर्दै हाम्रो भेट भयो। अनि मैले उसलाई धेरै मन पराएँ, उसले मन पराए। मैले त सोचेको थिएँ म जिन्दगीमा बिहा गर्दिनँ होला सोचेको हो, पावल जस्तै हुन्छु भनेर हिँडेको मान्छे मेरो श्रीमती देखेको चाहिँ पावल हुने मन कत्ता हरा हरा। सबैलाई भन्दै थिएँ म त पावल जस्तै भएर प्रभुको सेवा गर्छु भनेको, मेरो श्रीमती देखेपछि त पावल हुने इच्छा कत्ता हरा हरा। अन्तिममा हाम्रो विवाह भयो। मैले सोचेँ मेरो श्रीमती कुनै गल्ती छैन भनेर बिहा गरेको भोलिबाट पनि थाहा भयो कति फरक रहेछ। पहिलो कुरा त म अलि चाइनिज खाना मन पराउने मान्छे, खोर्सानी धेरै नखाने मान्छे, उनी त सिलगढीबाट हुर्केको मान्छे, खोर्सानी त धेरै खाँदो रहेछ त।
अनि मलाई मसला धेरै मन नपर्ने, उसले त मसला त धेरै हाल्दो रहेछ, ल त त त पो हाल्दो रहेछ, ग्रेभी पो भन्दो रहेछ, उसले त ग्रेभी भन्दो रहेछ, मासु थोरै तर धेरै ग्रेभी हाल्नुपर्ने। मैले त्यो खोर्सानी र त्यो मसला नहाल भनेको 17 वर्ष भयो, घटेको छैन, बढेको बढेछ। खोर्सानी नहाल्नु भनेको 17 वर्ष भयो, जिरे खोर्सानीबाट डल्ले खोर्सानीमा पो सरेको छ। गएको वर्ष त मणिपुरेको एकजना साथी भेट्नु भएछ, सबभन्दा पिरो त मणिपुरमा पो छ भन्ने कुरा ठेगाना पाइसकेछ। अब सबभन्दा पिरो खोर्सानी, अब मलाई थाहा छ मणिपुरको पिरो खोर्सानी पनि मेरो घरमा आउनेवाला छ र अब के के हुनेवाला छ मलाई थाहा छ। त्यो कुरा मेरो घर कति पिरो हुनेछ मलाई थाहा छ। मैले श्रीमतीलाई 17 वर्ष खोर्सानी नहाल भनेको, तर मेरो श्रीमती अहिलेसम्म बदलिनु भएको छैन। तर परमेश्वरले त मलाई पो बदल्नु भयो, खोर्सानी खाने पो बनाउनु भयो। हालेलुया। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई परिवर्तन गर्ने कोसिस नगर्नुहोस्। परिवर्तन होइन, स्वीकार हामीलाई जरुरी छ। धेरै मान्छेहरू तिमी बदलिनुपर्छ भन्छ। को तपाईँ बदल्नु सक्नुहुन्छ तपाईँको श्रीमतीलाई? भिन्न परमेश्वरले बनाउनु भयो, त्यो भिन्नतालाई हामीले ग्रहण गर्नुपर्दछ। यो कुरा नबुझ्दाखेरि मैले जहिले भनेको थिएँ खोर्सानी नहाल भन्छ, तर प्रियहरू हामीले ग्रहण गर्नुपर्छ। किन परमेश्वरले उनलाई खोर्सानी खाने बनाउनु भयो त मैले के गर्नु? खोर्सानी छोडेनौ भने म तिमीलाई छोड्छु भन्नु त मिल्दैन। बुझ्नुभयो कि खोर्सानी छोड कि मलाई छोड भन्नु मिल्दैन। बुझ्नुभयो भएन? तर हामीलाई ग्रहण गर्ने हृदय परमेश्वरले दिनुभएको होस्। हामीमा असल कुरा भएर परमेश्वरले हामीलाई ग्रहण गर्नुभएको होइन। हामीमा खराब कुरा हुँदाहुँदै पनि परमेश्वरले जसरी हामीलाई ग्रहण गर्नुभयो, हामीले पनि एक अर्कालाई ग्रहण गर्नुपर्दछ। प्रियहरू, तपाईँको श्रीमतीमा धेरै कुरा फरक भए तापनि ग्रहण गर्नुहोस्। कतिको घरमा जजमेन्टल प्रेयर हुन्छ, न्यायको प्रार्थना परमेश्वरले कहिले सुन्नुहुन्न त्यस्तो प्रार्थना। तपाईँलाई थाहा छ न्यायको प्रार्थना भने के हो? जजमेन्टल प्रेयर। श्रीमान श्रीमती नानीहरू सब साथ प्रार्थनामा बस्छ, श्रीमतीसँग उसलाई रिस उठेको हुन्छ, बुढो श्रीमती रिसाएको देखेर। अनि श्रीमानले यसरी प्रार्थना, प्रभु म प्रार्थना गर्छु मेरो श्रीमती यो रिसाउने बानी चट्टै हटाइदिनुहोस् यीशुको नाउँमा भन्छ। आमेन भन्दा त श्रीमती हुँदैन त। होइन, कताको श्रीमती भनेको मन परेन नि त उसको प्रार्थना, आफू चाहिँ बदलिँदैन, खालि मलाई मात्रै बदल्दैन, उठेर हिँड्छ। श्रीमतीलाई त मन नपर्ने प्रार्थना परमेश्वरलाई कहाँ मन पर्ने र? दाजुभाइ त्यसरी प्रार्थना नगर्नुहोस्। दाजुभाइ तपाईँले छोराछोरीको लागि मेरो छोराछोरी फटा छ, बदमास छ, कहिले त्यस्तो प्रार्थना नगर्नुहोस्, त्यो परमेश्वर सुन्नुहुन्न। धेरैले प्रार्थना, प्रभु मेरो यो छोराको यो रिसाउने बानी, यो फट्टा बानी, यसको यो दिमाग गोबर गणेश छ प्रभु, तपाईँले हटाइदिनुहोस् भन्छ। अनि त्यो नानीले मनमा भन्छ, बाउ पनि त कम्ताको छ भन्छ। बाहिर पो भन्दैन होला त, मनमा त भन्छ होला नि नानीले। दाजुभाइहरू, तपाईँले आफ्नो नानीलाई आशीर्वाद दिनुहोस्। मेरो नानीहरू हरेक बिहान जब प्रार्थनामा आउँछन्, मैले अहिलेसम्म प्रार्थना गरेको छैन, मेरो छोरा राम्रो छैन, यो छैन भनेको छैन। म उनीहरूलाई प्रार्थना गर्छु, प्रभु तपाईँलाई धन्यवाद, मलाई असल छोरा दिनुभएको लागि, मलाई असल छोरी दिनुभएको लागि। जब मेरो नानी त्यो प्रार्थना सुन्छ, उनीहरूले भन्छ मेरो बाउले यसरी प्रार्थना गरेको छ, म त्यस्तै हुन चाहन्छु। अनि प्रभुले मलाई त्यही कुरा सिकाउनु भयो। मेरो छोरामा कमजोरी छ भने म बुझ्छु, देख्छु, तर म भन्छु प्रभुले मलाई असल छोरा दिनुभएको छ र उसले त्यो असल हुने जहिले कोसिस गरिरहन्छ। प्रियहरू, हामी अरूलाई बदल्ने कोसिस नगरौँ, तर आफूलाई बदल्नु। हिजो मैले गएको म्यासेजमा भनेको थिएँ, अल्बर्ट आइन्स्टाइनले भन्छ सबै मान्छेहरू संसार बदल्न खोज्छन् तर कसैले आफूलाई बदल्न चाहँदैनन्। लियो टोल्स्टोयले भन्दछ आफूलाई बदल्नु जस्तो गाह्रो मिसन पृथ्वीमा केही पनि छैन। यसै कारण धेरैले अरूलाई बदल्न खोज्छन्, थोरैले मात्रै आफूलाई बदल्छन्। प्रियहरू, ठुलो संसारलाई बदल्ने अभियानमा हामी लागेका छौँ, तर क्वेसन छ के हामी बदलिएका छौँ? प्रत्येक बिहान जब म प्रार्थना गर्छु मेरो मनमा आउने कुरा त्यही नै छ। मण्डलीमा सेवा गर्दै गर्दा मेरो मनमा आउने प्रश्न त्यही छ, के म बदलिएको छु? मेरो परिवारले के म बदलिएको देख्दछ? मेरो श्रीमती बदलिनुपर्छ भन्ने मेरो सोचलाई परमेश्वरले हटाइदिनु भयो, तर स्वीकार गर्ने हृदय परमेश्वरले दिनुहोस् भनेर म दिनदिनको जीवनमा प्रार्थना गर्दछु। यदि म रेडियोमा बोलिसकेपछि लाइभ इन्टरभ्यू थियो काठमाडौँमा, इन्टरभ्यू हुनाले क्वेसन एन्सर थियो। अनि एकजना दिदीले फोन गर्नुभयो, मर्जन दिदीले फोन गर्नुभयो र उहाँले भन्नुभयो मेरो प्रार्थना परमेश्वरले सुन्नु भएन त, 15 वर्ष भयो मैले प्रार्थना गरेको। अनि मैले भने तपाईँको श्रीमानलाई के भयो? अनि उहाँले भन्यो मेरो श्रीमानले 15 वर्ष भयो विश्वास गरेको छैन, विश्वास गरोस् भनेर मैले प्रार्थना गरेको। अरू के के हुन्छ भनेको श्रीमान जहिले रक्सी खाएर मलाई पिट्छ भन्नुभयो।
अनि मैले उहाँलाई सोधेँ कि तपाईँले श्रीमानको लागि प्रार्थना गर्नुहुन्छ? उहाँले भन्नु, मैले प्रार्थना गरिरहेको छु, उपवास सहित प्रार्थना गरिरहेको छु। तपाईँ कहिले श्रीमानको अगाडि प्रार्थना गर्नुहुन्छ? उहाँले भन्नु, गरेको छु। कसरी प्रार्थना गर्नुहुन्छ? रक्सीबाट छुटाउनुहोस् भनेर म प्रार्थना गर्छु, मेरो श्रीमानको त्यो सबै बानीहरू हटोस् भनेर म प्रार्थना गर्छु। श्रीमानको अघि पनि गर्नुहुन्छ? म त गरिदिन्छु श्रीमानको अघि पनि भन्नुभयो। अनि मैले भने आजदेखि त्यो प्रार्थना रोक्नुहोस्। श्रीमान जब घरमा आउँछ तपाईँले यसरी प्रार्थना गर्नुहोस्, प्रभु मेरो श्रीमानले रक्सी खाए पनि मेरो श्रीमानलाई माया गर्ने हृदय मलाई दिनुहोस्। प्रियहरू, जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, यीशुको नाममा रक्सीको आत्मा हटिजा भन्नुहुन्छ नि, प्रियहरू, त्यो मान्छेलाई साह्रो रिस उठ्छ। अर्को दिन 2 बोतल थपेर पो आउँछ त उनीहरू, किनकि त्यो प्रार्थना उसलाई मन परेन। तर तपाईँको श्रीमानले रक्सी खाए पनि माया गर्ने हृदय माग्नुहोस्। जब तपाईँले माया गर्ने हृदय माग्नुहुन्छ, त्यो प्रार्थनाले तपाईँको श्रीमानको हृदय छुन्छै छुन्छ। अनि उसले भन्छ, मेरो श्रीमतीले मलाई कति माया गर्दो रहेछ, मेरो निम्ति उसले प्रार्थना गर्दो रहेछ। एकजना भाइले आएर मलाई भन्नु, मेरो श्रीमतीलाई सम्झाइदिनुहोस् पास्टर, मेरो श्रीमतीले मलाई जहिले सरापेर प्रार्थना गर्छ भन्यो। अनि के गरेर के भन्छ प्रार्थना भनेको, प्रभु मेरो श्रीमानलाई उठाउनुहोस् भनेर प्रार्थना गर्छ, उठाउनुहोस् भनेर प्रार्थना गर्दैछ। अनि मैले बहिनीलाई गएर भने, बहिनी तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ भन्ने मैले सुने, के हो भनेको हो, मेरो बुढाले कन्ता दुःख दियो त मलाई, कहिले सुख दिएन, जब दुःखै दुःख दियो, मैले उठाउनुहोस् प्रभु भन्दै के मैले। कस्तो प्रार्थना थियो मलाई बुझ्नुहोस् है। प्रियहरू, त्यसलाई हामी जजमेन्टल प्रेयर भन्छौँ। तर प्रियहरू, हामीले स्वीकारको हृदय माग्नु जरुरी छ। आफ्नो नानीलाई सधैँ आशीर्वाद दिनुहोस्। तपाईँलाई आशीर्वाद दिने कुरा थाहा छैन भने तपाईँले गन्ती 6 अध्यायको 24 देखि 28 सम्म पढेर नानीलाई आशीर्वाद दिनुहोस्। म कम्तीमा पनि हप्तामा अथवा महिनामा एकचोटि मेरो नानीहरू अगाडि आएर त्यो वचन पढेर उनीहरूलाई आशीर्वाद दिन्छु। इजरायलमा एउटा तरिका थियो, इजरायलीले, प्रत्येक इजरायली अगुवाहरूले त्यसरी आशीर्वाद दिन्थे आफ्नो नानीहरूलाई। तपाईँ आफ्नो नानीलाई आशीर्वाद दिनुहुन्छ दिनुहुन्न? इजरायलमा एउटा भनाइ छ, निर्बुद्धि आमा बाउले आफ्नो छोराछोरीलाई सम्पत्ति दिन्छन्, तर बुद्धिमान आमा बाउले आफ्ना छोराछोरीलाई आशीर्वाद दिन्छन्। हालेलुया। तपाईँले प्रियहरू आफ्नो नानीलाई सम्पत्ति नदिनुहोस्, तर तिनीहरूलाई आशिष दिनुहोस्। संसारको कुनै ठाउँमा गए पनि तिनीहरू कहिले मागेर खाँदैन। तर तपाईँले सम्पत्ति जोडिदिनुहोस्, सम्पत्तिमा झगडा पो गर्छ, लडाइँ गर्छ, चोरले चोर्छ उनीहरूको सम्पत्ति, तर तपाईँले दिएको आशीर्वाद कहिले उनीहरूबाट हटाउनुहुन्न। तपाईँलाई थाहा छ इजरायल मरुभूमि छ, हाम्रो जस्तो धान फल्ने देश पनि होइन, तर इजरायल किन आजसम्म धनी छ? किनकि तिनीहरूले आफ्नो पुस्ता पुस्तालाई आशीर्वाद दिइरहेका छन्। हालेलुया। तपाईँ के दिनुहुन्छ आफ्नो नानीहरूलाई? सम्पत्ति दिनुहुन्छ कि आशीर्वाद दिनुहुन्छ? अब हाम्रो नानीलाई चाहिएको आशीर्वाद छ। गन्तीमा जहिले पनि इजरायलीलाई दिने आशीर्वाद त्यो थियो। गन्तीको पुस्तकमा परमेश्वरको दास मोसाले त्यही कुरा सिकाउँदा 6 अध्यायमा, परमप्रभुले तिमीलाई आशिष दिउन्, तिमीलाई रक्षा गरून्, परमप्रभुले आफ्नो मुहार तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह दिउन्, परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति दिउन्। यो प्रार्थना चाहिँ जहिले पनि आशीर्वाद दिने प्रार्थना थियो। आज हाम्रो नानीलाई त्यो आशीर्वादको जरुरी छ। अनि हाम्रो नानीलाई जब तपाईँले आशीर्वाद दिनुहुन्छ, त्यो आशिष उनीहरूसँग सधैँ रहिरहनेछ। परमेश्वरले हामीलाई आशीर्वाद दिनेको हाम्रो नानीलाई हुर्काउनु पर्ने एउटा ठुलो जिम्मेवारी, परिवारलाई हुर्काउनु पर्ने एउटा ठुलो जिम्मेवारी परमेश्वरले सुम्पनु भएको छ। अनि त्यो जिम्मेवारी हामीले पुरा गर्न सकौँ। संसारभरि फ्यामिली क्राइसिस भइरहेको बेला परमेश्वरले अब एउटै आशा चाहिँ मण्डली मात्रै हो। हालेलुया। नैतिकताको पतन विश्वभरि ग्लोबल एथिकल क्राइसिस भइरहेको बेलामा परमेश्वरले अब मण्डलीलाई मात्रै राख्नु भएको छ। एउटै कारण हो, नैतिकतालाई बचाइराख्नको निम्ति। यो देशमा यदि त्यो नैतिकता छैन भने पनि तपाईँ र मद्वारा परमेश्वरले त्यो नैतिकता कायम गर्नुभएको होस्। तपाईँलाई थाहा छ, माइकल ज्याक्सनले धेरै वर्ष अगाडि सानो हुँदाखेरि उनले आफ्नो अनुहार परिवर्तन गरेका थिए, किनकि उनको पिता कठोर पिता थिए। अनि एक दिन माइकल ज्याक्सनले भन्दछ, म भविष्यमा ठुलो भएँ भने, पैसा कमाएँ भने म पहिलो काम चाहिँ मेरो अनुहार चेन्ज गर्छु, किनकि उनको पिता कठोर पिता थिए घरमा। अनि माइकल ज्याक्सनले जब पैसा कमाए, उनले प्लास्टिक सर्जरी गरेर आफ्नो अनुहार बदले, किनकि बाउको जस्तो अनुहार देखेकोमा माइकल ज्याक्सनलाई दुःख लागेको थियो। प्रियहरू, हामीले एउटा ठुलो चुनौती हाम्रो लागि छ हाम्रो नानीहरूको अगाडि। आमाहरू, तपाईँले यस्तो जीवन जिउनुहोस्, तपाईँको छोराहरू भविष्यमा ठुलो भएर भन्नेछ, म भविष्यमा बिहा गरेँ भने मेरो आमा जस्तै केटीसँग बिहा गर्छु। बुवाहरू, तपाईँ यसरी जीवन हामी जिउँ, भविष्यमा हाम्रो छोरीहरूले ठुलो भएर भन्नेछन्, म बिहा गरेँ भने चाहिँ मेरो बाउ जस्तै केटासँग बिहा गर्छु। एक दिन कोरियन टेलिभिजनको गायिका किमलाई प्रश्न सोधिएको थियो। उनी एल्डरको छोरी थिइन्, मण्डलीको एल्डरको छोरी। अनि उनी 28 वर्षको उमेरमा उनलाई प्रश्न सोधेको थियो, तिमीले अहिलेसम्म किन बिहा गरेनौ? अनि त्यहाँ उनले जवाफ दिएको नि, सायद म बिहा गर्दिनँ होला, किनकि मेरो बाउ जस्तै केटा पाउने मलाई डर लागेको छ। उनको पिता कठोर थिए, उनको पिताले कठोरतामा शासन गरे। त्यसकारण उनी भविष्यमा बिहा नगर्ने इच्छा गरे। किन? किनकि उनले पिता जस्तै बाउ श्रीमान पाउने उनलाई डर लागेको थियो। सायद आज हामी नेपाली समाजहरू हामीले नानीहरूलाई कसरी हुर्काइरहेका छौँ। ज्याक्सन ब्राउनले भन्दछ, तपाईँ आफ्नो जीवन यसरी जिउनुहोस् ताकि तपाईँका छोराछोरीले न्याय के हो र इमान्दारिता के हो भन्ने कुरा जब सोच्नेछन्, तिनीहरूले आफ्ना आमा बाउलाई सम्झना गरून्। हालेलुया। यदि न्याय र इमान्दारिताको विषयमा हाम्रा नानीहरूले कसैलाई सोचे भने तिनीहरूले आफ्ना आमा बाउलाई सम्झना गरून्। अन्तिममा कोलम्बो बाइबल कलेजको प्रेसिडेन्ट रोबर्टसनको कथा भनेर म अन्त गर्दछु। त्योभन्दा अगाडि म हितोपदेश 5:18 पढ्न चाहन्छु। सोलोमनले जब हितोपदेश 5:18 लेख्दछन्, सोलोमन पक्कै पनि भावुक भएका थिए, इमोसनली भावुक भएका थिए, किनकि सोलोमनले जीवनमा धेरै विवाह गरे। अनि सोलोमनले यो हितोपदेशमा यो वचन लेख्दै गर्दा सोलोमन इमोसनली तोडिएको हुनुपर्छ। सोलोमनले भन्दछ, तेरो फोहोरामा आशीर्वादी होस्, तेरो युवा अवस्थाकी पत्नीसँग त आनन्दित हो, त त्यसैको प्रेममा सधैँ मोहित भइरहेस्। प्रियहरू, सोलोमनले यो कुरा लेख्दै गर्दा उनी इमोसनल भएका थिए। प्रियहरू, परमेश्वरले हाम्रो वैवाहिक जीवनलाई अझ घनिष्ठ बनाउनु भएको होस्, हाम्रो परिवारलाई हामीले निर्माण गरिराख्न सकौँ। कोलम्बो बाइबल कलेजका अध्यक्ष रोबर्टसन म्याकुनलेलाई 1990मा जब उसले प्रेसिडेन्ट पद छोडे अनि उसले एउटा राजीनामा पत्र लेखेर दिए, म यस कलेजको प्रेसिडेन्टबाट छुट्दैछु, म अवकाश लिन चाहन्छु। अनि त्यो पत्र पाएपछि कोलम्बस बाइबल कलेजको सम्पूर्ण बोर्डले आएर रोबर्टसनलाई भन्दछ, तपाईँले किन छोड्नुहुन्छ कलेज? त्यति ठुलो प्रेस्टिज, त्यति ठुलो पैसा छ तिमीसँग, त्यति ठुलो पद र इज्जत छ, किन तपाईँ यो पदलाई छोड्नुहुन्छ? तपाईँले छोड्ने हो भने हामीलाई क्ल्यारिफिकेसन दिनुहोस्, स्पष्टीकरण दिनुहोस्, किन तपाईँ यो कलेजको प्रेसिडेन्ट छोड्दै हुनुहुन्छ? अनि 1990मा रोबर्टसनले एउटा चिठी यसरी लेखे। त्यो चिठी पढेर म अन्त गर्न चाहन्छु। उनले लेखे, आदरणीय सम्पूर्ण मेरा बोर्डका मेम्बरहरू, मेरी पत्नी मुरेल गत 8 वर्षदेखि मस्तिष्क बिरामीले कमजोर हुँदै गइरहेकी छिन्। मैले यो वर्षभरि नै कोलम्बो बाइबल कलेजको बढ्दो अगुवापनको जिम्मेवारी पुरा गर्दै आएको छु, तर यी दिनहरूमा मेरी पत्नी मुरेल मेरो साथमा हुनु परेको छ। म उनीबाट टाढा रहन सक्दिनँ। मैले घर छोडेर जाँदा उनी डर र त्रासले भरिएर सधैँ मेरो खोजी गरिरहन्छन्। यसै कारण उनको निम्ति म हर समय उनको साथमा रहनु, उनको नजिक रहनु पर्छ भन्ने मैले सोचेको छु। मैले कलेज छोड्ने निर्णय किन गरेँ भन्ने कुरा बुझ्न यी कुराले तपाईँहरूलाई सहायता गर्नेछ भन्ने म निश्चित छु। मैले कलेजको त्यो गरिमामय पद छोडेर पत्नीसँग रहने निर्णय गरेको कारण चाहिँ मैले 42 वर्ष अगाडि मेरी पत्नी मुरेललाई उनको दुःख र सुखमा, रोगी र निरोगी अवस्थामा सँगै रहने र मृत्युले अलग नगरेसम्म सँगै बाँचिरहने प्रतिज्ञा गरेको थिएँ। सबै विद्यार्थी र प्रशिक्षकहरूको अगाडि मैले त्यो करारलाई कटिबद्ध राख्दै मेरो वचनप्रति म इमान्दार छु भन्ने कुरा म प्रमाणित गर्न चाहन्छु। मेरी पत्नी मुरेलले गत 42 वर्षसम्म पूर्णकालीन रूपमा कुनै झन्झट नमानी मेरो वास्ता गर्नलाई आफैलाई बलिदान गरिन्। यदि आज मैले उनको सेवा गरिनँ भने त म उनको त्यो ऋण कहिले चुकाउन सक्दिनँ। म मेरी पत्नी मुरेललाई धेरै माया गर्छु। आउनुहोस्, हामी ठुलो ताली रबर्टसनलाई दिएर अन्त गर्नेछौँ।